आज संविधान दिवस विविध कार्यक्रम गरी मनाइँदै संविधान दिवसका लागि उपत्यकामा सुरक्षा निकायको हाई अलर्ट। हतारमा उद्घाटन गरिएको धरहरा हतारमै गरिँदैछ आजदेखि खुल्ला। सर्वसाधारणले आजबाट निशुल्क प्रवेश पाउने। सहकारीको छानबिन प्रतिवेदन कार्यान्वयन गर्ने मन्त्रिपरिषदको निर्णय। सरकारको न्यूनतम साझा कार्यक्रम सार्वजनिक अर्थतन्त्रसँगै युवा साझेदारीमा जोड। प्रधानमन्त्रीको भनाई, राजाहरूले ऐस आराम र परिवार बाहेक केही नहेरेकाले हामी शिक्षामा पछि पर्यौँ। दुर्गा प्रसाई सहित अन्य 3 जनालाई पक्राउ गर्न प्रहरीलाई अदालतले दियो अनुमति। पक्राउ पुर्जी जारी भएपछि घरमा सादा पोसाकको प्रहरी पुग्यो। कैदीबन्दीलाई आम माफी दिँदा सधैँ विवाद। यसपटक राष्ट्रपति सकारात्मक नभएपछि संविधान दिवसमा भएन कैद माफी। राष्ट्रिय स्वतन्त्र पार्टीको राष्ट्रिय भेला समापन। वैशाखमा महाधिवेशन गर्ने निर्णय। स्थानीय तहको संख्या 500 मुनि झार्ने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव। रवि लामिछानेको टिप्पणी, अब ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्न सक्छन्। कङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई, सहकारीमा रविको संलग्नता पत्याएकै थिइन, रविको भण्डाफोर गरेको भन्दै गगनलाई दिए धन्यवाद। शिशिर खनाल र स्वर्णिम वागले लक्षित गगन थापाको कटाक्ष, रविको अपराधको भारी कसले बढी बोक्ने प्रतिस्पर्धामा छन्। आविष्कार केन्द्रले बनाउँदैछ वीर अस्पतालका बिग्रेका उपकरण, राज्यको अर्बौं रकम बचत। संविधान विरोधी पार्टीका नेताहरूलाई सरकारले नोटिसमा राखेको भन्दै राजेन्द्र लिङ्गदेनको चुनौती, सके पक्राउ गरेर देखाओस्। सरकारवालाको बैठकले तोक्न सकेन दसैँ तिहारका लागि अग्रिम टिकट खुलाउने मिति। सत्तारूढ दलकै सांसदहरूद्वारा उपसभामुख वृद्ध बोल्न लगाएर सांसदहरूको बेइज्जत गरेको गुनासो। सडक आन्दोलनका लागि तयार रहन राष्ट्रिय स्वतन्त्र पार्टीको निर्देशन। शिक्षा मन्त्रीको प्रतिबद्धता, विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्नेछौँ। बदनाम हुँदै गएपछि अब सरकारी कार्यक्रमको नाममा राष्ट्रपति र प्रधानमन्त्री नजोडिने। सरकारलाई सांसदहरूको सुझाव, राष्ट्रिय गौरवका आयोजनाका लागि छुट्टै कानुनी व्यवस्था गरौँ। सर्वोच्च अदालतको ठहर, आदि पुरुषले जानकी बारे भ्रम छर्यो, सेन्सर बोर्ड राष्ट्रहितमा सजग देखिएन। कृषि औजारको व्यावसायिक उत्पादन गर्ने गृह कार्यमा आविष्कार केन्द्र हालसम्म के के औजार उत्पादन गर्यो आजको समाचारमा हेर्नुहोस्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको भनाई, अब गाडीको लाइसेन्स प्रदेशले नै दिन्छ। 50 करोडमा खुल्यो नेपालमै भिडियो लुब्रिकेन्ट्सको उद्योग, नेपालको आधा माग धान्ने दाबी। नेप्सेको कार्यालयमा पुगेर अर्थमन्त्रीको प्रश्न, बजार किन घटिरहेको छ? आइसिसी विश्वकप लिग 2 अन्तर्गतको खेलमा ओमानसँग नेपाल पराजित। पलेसा सहित पाराका खेलाडी र प्रशिक्षक सम्मानित। इजिप्ट र जोर्डनद्वारा गाजा द्वन्द्वबारे खतराको चेतावनी। लेबनानमा सयौं पेजर विस्फोट भएको भोलिपल्टै कयौं वाकीटकी एकसाथ विस्फोट। चक्रवात यागीका कारण दक्षिण पूर्वी एसियाका 60 लाख बालबालिका प्रभावित। जम्मू कश्मीरमा 10 वर्षपछि पहिलो चरणको विधानसभा चुनाव जारी। र स्वास्थ्य सम्बन्धी जानकारीमा आज स्वस्थ शरीरका लागि तितो र टर्रो खानेकुरा किन आवश्यक छ, यो सम्बन्धी जानकारीसहित देश विदेशका 35 महत्त्वपूर्ण खबर संक्षिप्त रूपमा लिएर आएका छौँ। हाम्रो भिडियो सामग्री अन्तिमसम्म हेर्नुहोला। शुभ प्रभात, इन्साइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म सुजन पौडेल। आज मिति 2081 साल असोज महिनाको 3 गते बिहिबार, इस्वी सम्वत 2024 सेप्टेम्बर 19 तारिक। आज असोज कृष्ण द्वितीय तिथि, आज संविधान दिवस। दर्शकवृन्द, सदाका दिन जस्तै आज पनि हामी देश दुनियाँको ताजा अनि महत्त्वपूर्ण खबर अपडेट सहित तपाईँ माझ उपस्थित भएका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनु होला। प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। आउनुहोस्, आजको समाचार सुरुवात गरौँ आज परेको संविधान दिवस सम्बन्धी प्रसङ्गबाट। संविधान सभाबाट संविधान जारी भएको आज 9 वर्ष पुरा भएको छ। संविधान जारी भएको अवसरमा आज विविध कार्यक्रम गरी संविधान दिवस मनाइँदैछ। दिवसका अवसरमा आज संविधान दिवस मूल समारोह समितिले राजधानीमा विशेष समारोहको आयोजना गरेको छ। समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति, प्रधानमन्त्री केपी शर्मा ओली, पूर्व प्रधानमन्त्रीहरू, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, संवैधानिक निकायका प्रमुख लगायतलाई आमन्त्रण गरिएको छ। समारोहमा पुष्पवृष्टि, नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरी र स्काउटद्वारा कवाज, विभिन्न धार्मिक सामाजिक सङ्घ संस्थाबाट विभिन्न जात जातिको वेशभूषा झल्कने झाँकी प्रदर्शन गर्ने कार्यक्रम रहेको छ। कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्ने मूल समारोह समितिले जनाएको छ। यस्तै सरकारी तथा निजी क्षेत्रहरूले पनि विभिन्न कार्यक्रम आयोजना गरी संविधान दिवस मनाउने तयारी गरेका छन्। 2072 असोज 3 गते संविधान सभाबाट संविधान जारी भएको थियो। यद्यपि जारी संविधान सर्वस्वीकार्य हुन सकेको छैन। सुरुदेखि नै संविधान विभेदकारी भएको भन्दै मधेसवादी, आदिवासी, जनजाति लगायत रुष्ट छन्। यसका कतिपय प्रावधान विभेदकारी भएकाले संशोधन गर्न उनीहरूले माग गरिरहेका छन्। तथापि केही मधेसवादी दलमा भने विरोधभास देखिएको छ। संविधानको विरोध गरिरहेका उनीहरू यही संविधान कार्यान्वयनका लागि सरकारमा सहभागी भइरहेका छन्। सरकारले भव्य ढङ्गले संविधान दिवस मनाउने तयारी गरिरहँदा असन्तुष्ट समूह भने यसको विरोधमा देखिएका छन्। मधेसवादी दल तथा केही सङ्गठनहरूले यसलाई कालो दिनका रूपमा मनाउने घोषणा गरेका छन्।
संविधान दिवसका दिन विरोध गतिविधि हुन सक्ने भन्दै सुरक्षा निकायले उच्च सतर्कता अपनाएको छ। विशेष गरी काठमाडौँ उपत्यकाका 3 जिल्लामा सुरक्षा निकायले उच्च सतर्कता अपनाएको छ। काठमाडौँ, ललितपुर र भक्तपुरमा लक्षित गर्दै नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र राष्ट्रिय अनुसन्धान विभाग गरी चारवटै सुरक्षा निकायले सतर्कता अपनाएका छन्। संविधान विरोधी गतिविधि हुन सक्ने भन्दै नेपाली सेनाको सैनिक गुप्तचर महानिर्देशनालयले समेत सोबारे सूचना सङ्कलन गरेको छ। बाँकी तीनवटै सुरक्षा निकायले पनि सूचना सङ्कलन गर्नुका साथै उपत्यकामा प्रहरी परिचालनको संख्या पनि बढाएको छ। प्रहरी स्रोतका अनुसार सुरक्षा थ्रेट हुन सक्ने समूह तथा व्यक्तिको समेत पहिचान गरेर सोही अनुसार सुरक्षा प्रबन्ध मिलाइएको छ। प्रहरी स्रोतका अनुसार संविधान सभा दिवस लक्षित करिब एक दर्जन समूहले विरोधका कार्यक्रम गर्ने तयारी गरेका छन्। संविधान दिवसको अवसरमा दरबार मार्गमा विशेष कार्यक्रम गर्न लागि छ। त्यस लक्षित कुनै गतिविधि हुन सक्ने भन्दै प्रहरीले सतर्कता अपनाएको छ। आज सुरक्षाका लागि काठमाडौँ उपत्यकाका 3 जिल्लामा 2000 भन्दा बढी प्रहरी परिचालन गर्न लागि काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरीका एआइजी किरण बज्राचार्यले बताउनुभयो। सादा पोसाकदेखि अन्य विभिन्न ड्युटीमा गरेर थप मद्दत समेत मागेर 2000 भन्दा बढी प्रहरी परिचालन गर्ने गरी सुरक्षा प्रबन्ध गरेका छौँ, एआइजी बज्राचार्यले भन्नुभयो। फिनिसिङको काम नसकिँदै आजदेखि सर्वसाधारणका लागि धरहरा खुल्ला हुँदैछ। सरकारले धरहरा चर्चाका लागि हतार गरेर खोल्न लागेको देखिन्छ। धरहराको कतिपय काम नै बाँकी हुँदाहुँदै प्रधानमन्त्री केपी शर्मा ओलीको दबावमा खुल्न लागेको सहरी विकास मन्त्रालयकै अधिकारीहरूको भनाइ छ। धरहराको केही काम बाँकी रहेको सत्य हो, तर निर्माण भएर लामो समयसम्म पनि जनताले अनुभव गर्न नपाएको भन्दै प्रधानमन्त्रीको 100 दिनभित्र जसरी पनि चलाउने निर्देशन थियो। त्यही भएर संविधान दिवसको उपलक्ष्यमा खोल्न लागि सहरी विकास मन्त्रालयका एक अधिकारीको भनाइ छ। बुधबार उपप्रधान तथा सहरी विकास मन्त्री प्रकाशमान सिंह धरहरा खोल्ने पूर्व सन्ध्यामा निरीक्षण गर्न पुग्दा पनि त्यस्तै अवस्था थियो। धरहराको लिफ्ट चढ्नै लाग्दा लाइन गएर रोकिएको थियो। दुईवटा लिफ्टमध्ये एउटा अझै सञ्चालनमा आइसकेको छैन। त्यस्तै बेसमेन्टमा रहेको पार्किङ पनि पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। अहिलेलाई एक तला मात्रै पार्किङ सञ्चालनमा छ। महानगरले त्यो गरिरहेको छ। पुरै पार्किङ क्षेत्रमा बत्ती, वायरिङ लगायतका काम बाँकी नै छ। केन्द्रीय आयोजना कार्यान्वयन इकाइका एक अधिकारीको भनाइ छ, बेसमेन्टतर्फ रहेको शौचालय समेत पूर्ण रूपमा सञ्चालनमा आइसकेको छैन। स्थलगत धरहरा हेर्दा हिजो साँझसम्म पनि फिनिसिङको काम भइरहेको देखिन्छ। धरहराको विभिन्न स्तम्भ मात्रै तयार भए पनि पार्कमा संरचना अहिले पनि निर्माणाधीन रहेको छ। उक्त कुरा सहरी विकास मन्त्री प्रकाशमान सिंह पनि स्वीकार्नुहुन्छ। सिंहले धरहरा आंशिक मात्र सञ्चालन गर्न लागि बताउनुभयो। अहिले चाहिँ अन्तरिम कालका लागि मात्र हो। पब्लिकमा धरहरा बनेको यतिका समय भइसक्यो, चढ्न त पाऊँ भन्ने इच्छा पनि छ नि, सिंहले भन्नुभयो। उहाँले पूर्ण सञ्चालन आएपछि मात्रै शुल्क लिने व्यवस्था गर्ने बताउनुभयो। त्यस्तै कसरी सञ्चालन हुन्छ त धरहरा? केन्द्रीय आयोजना कार्यान्वयन इकाइका अनुसार क्युआर र वेबसाइट सार्वजनिक गरेर अनलाइन बुकिङ मार्फत धरहरा सर्वसाधारणले चढ्न पाउँछन्। दैनिक 500 जनालाई चढ्न दिन्छौँ। 400 जना अनलाइन बुकिङ मार्फत टाइम लिएर निशुल्क चढ्छन् भने बुढाबुढी र फरक क्षमता भएका सुरुका 100 जनालाई धरहरा परिसरमै पासको व्यवस्था हुन्छ, परियोजना प्रमुख कोषनाथ अधिकारीले भन्नुभयो। टिकट बुकिङका आधारमा प्रत्येक आधा घण्टादेखि 1 घण्टाको ग्याप बनाएर 100 जनालाई प्रवेश दिन्छौँ। यसको अर्थ एउटा टोली ओर्लने बेला अर्को टोली उक्लिने भन्ने हो। काठमाडौँ सुन्धारा स्थित नवनिर्मित धरहरा आजदेखि अन्तरिम रूपमा सञ्चालन गर्ने निर्णय 27 भदौको मन्त्रिपरिषद बैठकले गरेको थियो। लगतै संविधान दिवस पारेर धरहरा चढ्न पाउने व्यवस्था गर्न सरकारले सहरी विकास मन्त्रालय मार्फत केन्द्रीय आयोजना कार्यान्वयन इकाइ परियोजनालाई निर्देशन दिएको थियो। 2072को भूकम्पले भत्कनु अघि सङ्घीय सरकारले काठमाडौँ महानगरपालिकालाई धरहरा सञ्चालन तथा व्यवस्थापनको जिम्मा दिएको थियो। महानगरले एक निजी कम्पनीलाई ठेक्कामा दिएको थियो। नयाँ धरहरा बनेपछि काठमाडौँ महानगरले सङ्घीय सरकारसँग धरहरा चलाउन ठेकदारलाई जिम्मा दिनु सट्टा फेरि आफैलाई जिम्मा दिन माग गरेको थियो। तर सङ्घीय सरकार अब महानगरलाई धरहरा चलाउन र व्यवस्थापन गर्न दिने पक्षमा देखिएको छैन। 27 भदौको मन्त्रिपरिषद बैठकले धरहरा सञ्चालन सम्बन्धी यसैका सबै निर्णय खारेज गरिसकेको छ। बाहिरबाट हेर्दा पुरानै स्वरूपको 11 तला जस्तो देखिने धरहरामा अहिले भित्री संरचना 22 तलाको छ। भूकम्पले भत्काएको पुरानो धरहराको संरचना भग्नावशेष भने खुल्ला रूपमा अवलोकन गर्न सकिने गरी सुरक्षित राखिएको छ। धरहरा मुनि 3 तले भूमिगत पार्किङ बनेको छ। त्यहाँ प्रशासनिक भवन र सङ्ग्रहालय तथा बगैँचा समेत बन्दैछ। अहिलेसम्म धरहरा निर्माणको 95% मात्रै काम सकिएको छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले 11 वैशाख 2078मा आधा काम नसकिँदै धरहराको उद्घाटन गर्नुभएको थियो। त्यसपछि पनि निर्माण चलिरहेकाले धरहरा चढ्न खुल्ला गरिएको थिएन। फेरि प्रधानमन्त्री ओली भएपछि काम नसकिए पनि धरहरा चढ्न पाउने प्रबन्ध मिलाउने गरी मन्त्रिपरिषदबाट निर्णय भएको थियो।
सरकारले सहकारी सम्बन्धी संसदीय विशेष छानबिन समितिको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित मन्त्रालयमा पठाएको छ। मन्त्री परिषदको बुधबार बसेको बैठकमा प्रधानमन्त्री केपी शर्मा ओलीले संसदले पठाएको प्रतिवेदन अगाडि बढाउने बताउनु भएको हो। उहाँले सिधै सम्बन्धित मन्त्रालयमा पठाउँ, मन्त्रालयले आवश्यक कारवाही गर्छ भन्नुभयो, एक मन्त्रीको भनाइ थियो। सहकारी छानबिन समितिले सोमबार संसदमा आफ्नो प्रतिवेदन पेश गरेको थियो, जसलाई सभामुखले आवश्यक कारवाहीका लागि सरकार समक्ष पठाउन निर्देशन दिनुभएको थियो। संसदीय विशेष समितिले सूर्यदर्शन, सुप्रिम सहकारी लगायत सहकारीको रकम गोर्खा मिडियामा अपचलन भएको निष्कर्षसहित जीवी राई, कुमार रम्तेल, रवि लामिछाने र छविलाल जोशीलाई कानुन अनुसार कारवाही गर्न सिफारिस गरेको छ। सत्तारूढ कार्यदलले सरकारको न्यूनतम साझा कार्यक्रम प्रधानमन्त्री केपी शर्मा ओलीलाई बुझाएको छ। कार्यदलले बुधबार प्रधानमन्त्रीलाई न्यूनतम साझा कार्यक्रम बुझाएपछि मन्त्री परिषदले अनुमोदन गरेपछि सार्वजनिक हुने नेताहरूले बताएका छन्। न्यूनतम साझा कार्यक्रम बनाउन गठित कार्यदलमा एमालेबाट उपमहासचिव द्वय प्रदीप ग्यावली र विष्णु रिमाल तथा कङ्ग्रेसबाट महामन्त्री गगन थापा र प्रवक्ता डाक्टर प्रकाश शरण महत रहनु भएको थियो। न्यूनतम साझा कार्यक्रममा अर्थतन्त्र चलायमान बनाउने र युवा साझेदारीको कार्यक्रम अगाडि बढाउने विषयलाई जोड दिएको कङ्ग्रेस महामन्त्री गगन थापाले जानकारी दिनुभयो। सरकारको नीति तथा कार्यक्रम र बजेट आइसकेको अवस्थालाई ख्याल गरिएको भन्दै उहाँले अगाडि भन्नुभयो, मूलत कङ्ग्रेस र एमाले बीच भएको सातबुँदे सहमतिमा व्यक्त भएका प्रतिबद्धतालाई आधार बनाएका छौँ। संविधान जोगाउने, सुदृढ बनाउने दुई दलको जिम्मेवारी रहेको भन्दै उहाँले भन्नुभयो, सङ्घीयता कार्यान्वयनका सन्दर्भमा रहेका अप्ठ्यारो कार्यान्वयनमा लैजान्छौँ, बनाउनुपर्ने कानुन तत्काल बनाउँछौँ। सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समावेशी प्रणाली अझै मजबुत बनाउन वस्तुनिष्ठ समीक्षा गर्न परिमार्जन गर्छौँ। अर्थतन्त्र थप गतिशील बनाउने विषय पनि न्यूनतम साझा कार्यक्रममा छ। पूर्वाधार निर्माणका अल्पत्र आयोजनालाई पूर्णता दिने, सङ्क्रमणकालीन न्यायका बाँकी कुरा टुङ्गाउने, युवा साझेदारीको कार्यक्रम अगाडि बढाउने विषय पनि न्यूनतम साझा कार्यक्रमको मस्यौदामा समेटिएको छ। कङ्ग्रेस महामन्त्री थापाले अगाडि भन्नुभयो, जुनसुकै काण्डहरूको छानबिन गर्ने कुरामा हामीले जोड दिएका छौँ। प्रधानमन्त्री केपी शर्मा ओलीले लामो समय शासन गरेका राजाहरूले आफू र आफ्नो परिवारको ऐस आराम मात्र हेरेकाले शिक्षा कमजोर भएको बताउनु भएको छ। शिक्षा दिवसको कार्यक्रममा बोल्दै उहाँले शाह र राणा वंशको समयमा कहिल्यै शिक्षाको अवसर नपाएको बताउनुभयो। उहाँले भन्नुभयो, हामीले राणालाई दोष दिन्छौँ 1903देखि, तर जङ्गबहादुर आएपछि 1910मा दरबार हाई स्कुल त खोले नि, केही पोजिटिभ काम त भयो नि, त्यसभन्दा अगाडि किन राजाहरूले खोलेनन्? आफू र आफ्नो परिवारको ऐस आराम, आफ्नो शासन बाहेक केही पनि हेरेनन्। सामन्ती शासन यो होस् त्यो होस्, उनीहरू जनताको निम्ति काम गर्दैनथे, गरेनन्। 21 सालमा पुगेपछि आफूले गरेको लोकतन्त्र विरोधी कदमलाई पुष्टि गर्नका लागि ठूला ठूला सुधारका काम गरे। त्यही अन्तर्गत अनिवार्य एवं निशुल्क शिक्षा भनेर सुरु गरे 2021मा। उहाँले शिक्षा पछाडि परेको भन्दै सिप र अनुसन्धानको कार्यमा विशेष काम गर्नुपर्ने बताउनुभयो। आउँदो एसईको नतिजालाई लगभग 70% सम्म पुर्याउन नीतिगत पहल सुरु भइसकेको ओलीको भनाइ थियो। त्यसका लागि अनलाइन कक्षाबाट विद्यार्थीलाई मुख्य विषयमा पढाउने योजना उहाँले सुनाउनुभयो। उहाँले भन्नुभयो, हामीसँग कुरा मात्रै गरेर बस्ने समय छैन। शिक्षा, ज्ञान, तप, योग, सभ्यता, संस्कृति रहेको यस भूमिको शिक्षा अब पछाडि परिरहन सक्दैन। 7 सालको प्रजातन्त्रको स्थापनासँगै नेपालमा गाउँ गाउँमा स्वतःस्फूर्त रूपमा शिक्षा विकासको लहर चलेको थियो र हामी जति अगाडि बढ्नुपर्ने थियो त्यति अगाडि बढ्न सकेका छैनौँ। राणा र राजाहरूले आफ्नो ऐसाराम र शासनमा मात्रै बढी रमाएका थिए। अहिले गणतन्त्र आइसकेको छ। यस व्यवस्थाको शिक्षालाई पछाडि पर्न नदिनु हामी सबैको दायित्व हो। मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पक्राउ गर्न प्रहरीले अनुमति पाएको छ। जिल्ला अदालत काठमाडौँले प्रसाईलाई पक्राउ गरेर अनुसन्धान गर्न प्रहरीले अनुमति दिएको सेस्तेदार रामु शर्माले जानकारी दिनुभयो। उहाँका अनुसार प्रसाईसहित बागलुङका जीवन पाण्डे र धादिङका प्रकाश चन्द्र दाहाल विरुद्ध पक्राउ पुर्जी जारी भएको छ। उनीहरू विरुद्ध विद्युतीय कारोबार ऐन अन्तर्गतको कसुरमा अनुसन्धान गर्न पक्राउ पुर्जी लिएको उहाँको भनाइ छ। साइबर ब्युरोमा उनीहरू विरुद्ध उजुरी परेको थियो। त्यसको आधारमा पक्राउ गरेर अनुसन्धान गर्न अनुमति माग्दै ब्युरो अदालत गएको थियो। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईको भक्तपुर स्थित घरमा प्रहरी खटिएको छ। विद्युतीय कारोबार ऐनको व्यवस्था उल्लङ्घनको आरोपमा प्रसाई विरुद्ध पक्राउ पुर्जी जारी भएपछि उनको निवासमा बुधबार साँझ नै सादा पोसाकको प्रहरी परिचालन गरिएको थियो। उनलाई काठमाडौँ जिल्ला अदालतले बुधबार पक्राउ पुर्जी जारी गरेको थियो। साँझ प्रसाईले केही सञ्चारकर्मीसँग कुराकानी गर्दै आफूले अदालतको आदेशलाई सम्मान गर्ने बताएका छन्। यस वर्ष संविधान दिवसको अवसरमा कुनै पनि कैदीहरूको कैद माफी नहुने भएको छ। विगतमा संविधान दिवस, गणतन्त्र दिवस, प्रजातन्त्र दिवस जस्ता विशेष अवसरमा कैदीहरूको माफी मिना गर्ने प्रचलन भए पनि यो पटक राष्ट्रपति रामचन्द्र पौडेलको विशेष चासोका कारण कैद माफी सम्बन्धी कुनै निर्णय नभएको हो। स्रोतका अनुसार कारागार व्यवस्थापन विभागले असल चालचलन भएको जिकिर गर्दै कैदीहरूको कैद माफीका लागि गृह मन्त्रालय हुँदै परराष्ट्र मन्त्रालयमा दुई चरणमा प्रस्तावित सूची पठाएको थियो। सो प्रस्ताव आएसँगै राष्ट्रपति कार्यालय शीतल निवासले गृहमन्त्री सहित विभागका महानिर्देशक लगायतका सरकारवालाको छलफलमा कानुनी अडचन सहितका विवाद।
विषय समेत उठाएको थियो। त्यसपछि राष्ट्रपति कार्यालयमा फाइल प्रस्ताव नै नगएको बताइएको छ, जसका कारण यो वर्ष कसैको पनि कैद माफी मिना नहुने भएको गृह मन्त्रालयका एक उच्च अधिकारीले जानकारी दिनुभयो। विगतमा कैदीको माफी मिना विवादमा तानिएपछि राष्ट्रपति कार्यालयले चासो राख्दै यसबारे सरकारवाला निकायसँग बेलैमा छलफल गर्दै विवादित व्यक्तिहरूको नाम आएमा निर्णय दिन नसकिने स्पष्ट पारेको थियो। यसअघि राष्ट्रपतिबाट कङ्ग्रेस नेता रिगल भनिने योगप्रसाद ढकालले हत्याको सजायबाट पाएको माफी विरुद्ध सर्वोच्चमा रिट दायर गरेसँगै राष्ट्रपतिबाट भएको निर्णय बदर भएको थियो। त्यसपछि झस्किएको राष्ट्रपति कार्यालयले जेठ 15 गतेको गणतन्त्र दिवसमा पनि यस्तै विवाद हुन सक्ने भएकाले कुनै निर्णय गरेको थिएन। कारागार व्यवस्था विभागले दुई चरणमा गरेर 1093 जनाको नाम माफी मिनाका लागि प्रस्ताव गरेको थियो, तर सो नाममा विवादित व्यक्तिहरू समेत देखिएपछि राष्ट्रपतिले अस्वीकार गर्नुभएको हो। राष्ट्रपतिका प्रेस सल्लाहकार किरण पोखरेलले पनि माफी मिनाका लागि कार्यालयमा अहिलेसम्म आधिकारिक नाम नआएको बताउनुभयो। उहाँले यसबारे थप विषय भने खुलाउन चाहनु भएन। पोखरेलले भन्नुभयो, राष्ट्रपति कार्यालयबाट अहिलेसम्म माफी मिनाको निर्णय भएको छैन, अरू विषय गृहलाई थाहा होला। राष्ट्रिय स्वतन्त्र पार्टीले आगामी वैशाख चौथो साता पहिलो राष्ट्रिय महाधिवेशन गर्ने भएको छ। काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले वैशाख 25, 26 र 27 गते महाधिवेशन गर्ने प्रस्ताव गर्नुभएको हो। साथै उहाँले महाकाली मेची जनसभा अभियान चलाउने प्रस्ताव समेत राष्ट्रिय भेलामा राख्नु भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले संविधान संशोधनमा आफ्नो एजेन्डा अगाडि सारेको छ। काठमाडौँमा भएको राष्ट्रिय भेलामा सभापति रवि लामिछानेले संविधान संशोधनबारे पार्टीको धारणा पेश गर्नुभएको हो। स्वतन्त्र गैर दलीय राष्ट्रपति र राष्ट्रिय सभाको अध्यक्ष नै उपराष्ट्रपति हुने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव छ। प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र योग्य र विषय विज्ञबाट मन्त्री बनाउने उहाँको प्रस्ताव छ। यो राष्ट्रिय स्वतन्त्र पार्टीको पुरानै प्रस्ताव हो। पूर्ण समानुपातिक निर्वाचनको पक्षमा उभिने र राष्ट्रिय सभालाई गैरदलीय विधानसभा बनाउने सभापति लामिछानेले प्रस्ताव गर्नुभएको छ। लामिछानेले प्रदेश सभा खारेज गर्दै स्थानीय तहका प्रमुख रहेको विधायिकाबाट कानुन बनाउने प्रस्तावमाथि छलफल सुरु गर्ने प्रस्ताव गर्नुभएको छ। प्रदेशमा प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री र 5वटा मन्त्रालय राख्ने उहाँको प्रस्ताव छ। स्थानीय पालिकाको संख्या पनि घटाएर 500 मुनि ल्याउने राष्ट्रिय स्वतन्त्र पार्टीको प्रस्ताव छ। खर्चिलो बोझिलो प्रदेश संरचना कुनै हालतमा स्वीकार्य छैन। आगामी महाधिवेशनसम्म पार्टीको धारणा अझ स्पष्ट पार्दै जाने उहाँले भन्नुभयो। नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवाले सहकारीको रकम अवचलनमा रवि लामिछानेको संलग्नताबारे विगतमा आफूलाई विश्वास नै नलागेको बताउनु भएको छ। बुधबार पार्टी केन्द्रीय कार्यालय सानेपामा 100 दिने विशेष अभियानको शुभारम्भ गर्दै उहाँले सहकारीको रकम अवचलनको विषय महामन्त्री गगन थापाले उठाएको बताउनुभयो। सहकारी सम्बन्धी कुरा हाम्रो महामन्त्री गगन कुमार थापाले धेरै अध्ययन गरेर भन्नुभएको छ। उहाँलाई धन्यवाद दिन चाहन्छु। मैले वास्तवमा पत्याएकै थिइनँ यस्तो छ भनेर। रवि लामिछानेजी त कस्तो मान्छे हुनुहुँदो रहेछ भने चलाक मान्छे। म त छक्कै परे कुरा सुनेर तपाईँले जित्दिनु भयो, त्यसकारण धन्यवाद तपाईँलाई, उहाँले भन्नुभयो। सभापति देउवाले पार्टीको सङ्गठन विस्तारमा ध्यान दिन र आन्तरिक झगडालाई मिलाउनेतिर लाग्न पनि निर्देशन दिनुभयो। नेपाली कङ्ग्रेसका महामन्त्री गगन थापाले राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद स्वर्णिम वाग्ले र शिशिर खनाललाई कटाक्ष गर्नुभएको छ। सहकारीको रकम अवचलन गरेका रवि लामिछानेको अपराधको भारी कसले बोक्ने भनेर प्रतिस्पर्धामा रहेको भन्दै उहाँले कटाक्ष गर्नुभयो। पार्टीको 100 दिने विशेष अभियानको प्रशिक्षणमा महामन्त्री थापाले भन्नुभयो, त्यही पार्टीका सांसदले मेरो पार्टीका सभापतिले कृत्य र ठगीमा मुद्दा चलाउनुपर्छ भनेर लेखेर हस्ताक्षर गर्नुहुन्छ। छट्टु भन्ने कि के के भन्ने, अनि बाहिर आएर मैले त राम्रोसँग काम गरेर आएँ, तपाईँ क्लिन हुनुभएको छ भन्छ। फेरि अर्को आउँछ, हाम्रो अध्यक्षले खानु भएको त होइन, उहाँले खानु मात्रै भएको, पस्केको त होइन नि, अर्काले पस्केको खाएको त हो नि, अर्कोले हाम्रो अध्यक्षले 65 करोड खानु भएको छ, तर यसरी घुमाएर भन्छ। हिजो मैले उहाँहरूको सभामा हेरेको, उहाँले पार्टीको नाम स्वतन्त्र भए पनि कोही स्वतन्त्र नभएको भन्दै सभापतिको पक्षमा ताली बजाउनेको प्रतिस्पर्धा रहेको टिप्पणी गर्नुभयो। वीर अस्पतालमा युरोलोजी विभागको अपरेसन कक्षमा सिआम मेसिन बिग्रिएको 7 महिना भइसक्यो। अस्पतालले उक्त मेसिन बिक्री गर्ने कम्पनीलाई मर्मत गरिदिन पटक पटक बोलायो। कम्पनीका मानिसहरू मेसिन हेर्दै फर्किँदै गए। जतिपटक आए पनि उनीहरूको एउटै जवाब हुन्थ्यो, यो मेसिन बन्दैन। 5 पटकभन्दा बढी कम्पनीले मर्मत गर्न नसक्ने जवाब दिएपछि अस्पताल प्रशासनले सिआम मेसिन थन्कायो। सिआम मेसिन एक्सरे प्रविधिमा आधारित एक उन्नत मेडिकल इमेजिङ उपकरण हो। गत 18 भदौमा वीर अस्पताल र राष्ट्रिय आविष्कार केन्द्रबीच बिग्रिएका उपकरणको मर्मत गर्ने सम्झौता भएको थियो। सम्झौता भएको केही दिनपछि नै राष्ट्रिय आविष्कार केन्द्रका बायोमेडिकल इन्जिनियर सहितको टिमले बिग्रिएका उपकरण मर्मत सुरु गरेको छ।
सियाम मेसिन नबन्ने जवाब दिएपछि हामीले थन्काइसकेका थियौँ, अस्पतालका युरोलोजी विभागका प्रमुख डाक्टर रबिन बहादुर बस्नेतले भन्नुभयो। तर केन्द्रका इन्जिनियरले 10 मिनटमै मर्मत गरिदिए। अहिले सञ्चालन गरेर सेवा दिइरहेका छौँ। 5 भदौमा स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले राष्ट्रिय आविष्कार केन्द्रसँग बिग्रिएका उपकरण मर्मतको सम्झौता गरेको थियो। उक्त सम्झौता अनुसार देशभरका 17वटा ठूला सङ्घीय अस्पतालमा बिग्रिएका वा प्रयोगविहीन अवस्थामा रहेका स्वास्थ्य उपकरणको मर्मत र उपकरणको अवस्था राष्ट्रिय आविष्कार केन्द्रले पत्ता लगाउनेछ। केन्द्रका प्रमुख महावीर पुनका अनुसार अहिले वीर अस्पतालमा उपकरण बनाउने काम धमाधम भइरहेको छ। त्यस्तै कान्ति बाल अस्पतालमा सम्झौता गर्ने अन्तिम चरणमा छ। त्यसैगरी पोखरा स्वास्थ्य विज्ञान प्रतिष्ठान, गङ्गालाल अस्पताल लगायतका अस्पतालमा केही समयमा उपकरण बनाउन थालिनेछ। बिग्रिएको उपकरण कसैले मर्मत गर्न तयार नहुने भएकाले आफूहरूले सेवा भावको हिसाबले काम गरिरहेको उहाँले बताउनुभयो। अस्पतालमा जे जे उपकरण बिग्रिएका छन् त्यसको मर्मत गर्छौँ, पुनले भन्नुभयो। वारेन्टी सकिएको उपकरणलाई बनाउँछौँ, मर्मत गर्न नसक्ने उपकरणलाई बनाउन सक्दैनौँ भनेर सिफारिस गर्छौँ। पुनका अनुसार हाल बायोमेडिकल इन्जिनियर सहित 12 जनाको टोली वीर अस्पतालका बिग्रेका उपकरण मर्मतमा खटिरहेको छ। सुरुमा आविष्कार केन्द्रका स्वास्थ्य विज्ञ प्राविधिकहरूले अस्पतालमा रहेका बिग्रिएका उपकरणको अवस्था अध्ययन गरेर मर्मत गर्न सकिने वा नसकिने छुट्याउनेछ। त्यसपछि अस्पतालले उपलब्ध गराएका मर्मत सामग्रीको प्रयोग गरी मर्मत हुनेछ। वीर अस्पतालका निर्देशक डाक्टर सन्तोष पौडेलका अनुसार अस्पतालका प्राविधिक र आविष्कार केन्द्रका जनशक्तिले बिग्रिएका उपकरण सङ्कलन र मर्मतको लागत अनुमान गर्ने काम गरिरहेको बताउनुभयो। भेन्टिलेटर, आइसियु बेड र केही ठूला उपकरण बनाइसक्नु भएको छ। बिग्रिएका सामानको लिस्ट बनाउने काम पनि भइरहेको छ। डाक्टर पौडेलले भन्नुभयो, वर्षौंदेखि थन्किएका उपकरण मर्मत गर्न सहज भएको छ। स्वास्थ्य मन्त्रालयसँग कुन अस्पतालमा कति उपकरण छन्, कति बिग्रिएर वा थन्काएर राखिएको छ भन्ने तथ्याङ्क छैन। सरकारले ठूलो धनराशि खर्च गरेर खरिद गरेका र दाताले दिएका धेरै स्वास्थ्य उपकरणहरू अस्पतालको स्टोरमा थन्किएका छन्। यो उदाहरण हो वीर अस्पतालको युरोडाइनामिक मेसिन। युरो विभागका प्रमुख डाक्टर बस्नेतका अनुसार युरोडाइनामिक मेसिन 7 वर्ष पहिले किनिएको थियो, तर विक्रेता कम्पनीले उक्त मेसिन जडान नगरिदिँदा सञ्चालन नै भएको थिएन। 3 वर्षअघि कम्पनीले मेसिन नबन्ने जवाब दियो। त्यसपछि अस्पताल प्रशासनले यसलाई एउटा कोठामा थन्काएर राखेको थियो। यस्तै मृगौलामा रहेको पत्थरी फुटाउने उपकरण पनि थन्किएको छ। अहिले यी दुवै उपकरण आविष्कार केन्द्रका जनशक्तिले मर्मत गरिरहेका छन्। बायोमेडिकल इन्जिनियरको टोलीले हेरिराख्नु भएको छ, मर्मत हुने आश्वासन दिनुभएको छ। डाक्टर बस्नेतको भनाइ छ, सानसाना कुराले पनि बिग्रिएर थन्किएका उपकरण धेरै छन्। आशा गरौँ ती सबै बनेर नागरिकले सेवा पाउँछन्। अस्पतालका एक उच्च अधिकारीका अनुसार स्वास्थ्य उपकरण बेच्ने कम्पनीले वारेन्टी बाँकी भए पनि मर्मत गर्नका लागि कुनै चासो दिएनन्। कम्पनी आफ्नो सामान भिडाउनमै केन्द्रित छ। अस्पतालमा नेतृत्व गर्ने पदाधिकारी पनि नयाँ खरिद गर्न पाए कमिसन पाउने लोभमै लाग्छन्। ती कर्मचारीको भनाइ छ, बिग्रिएका उपकरणको लेखाजोखा छैन। यी उपकरण बने भने नयाँ खरिद गर्ने होडबाजी बन्द हुन्थ्यो। स्वास्थ्य सेवा विभागको व्यवस्थापन महाशाखाले केही समय अगाडि गरेको सर्वेक्षणमा सामान्य औजारदेखि जटिल र महँगा मेसिन 1000भन्दा बढी सङ्ख्यामा थन्किएको देखिएको छ। कोरोना महामारीमा सरकारले खरिद गरेकादेखि दात्री निकायले दिएका 2645 स्वास्थ्य उपकरण देशका ठूला अस्पतालले प्रयोगमै नल्याएर थन्काएको महाशाखाका आपूर्ति शाखाका प्रमुख डाक्टर सुरेन्द्र चौरासियाले बताउनुभयो। यस्तै 1823 उपकरण मर्मत गरेर पुनः सञ्चालनमा ल्याउन सकिने भए पनि प्रयोगविहीन अवस्थामा छ। विभागको तथ्याङ्क अनुसार 977वटा अक्सिजन कन्सेन्ट्रेटर, 374वटा सिरिन्ज पम्प, 285वटा इन्फ्युजन पम्प, 268वटा मल्टी प्यारामिटर मनिटर लगायत अन्य महत्त्वपूर्ण उपकरण छन्। यी उपकरण मध्ये अधिकांश एकपटक पनि प्रयोग नगरी बिग्रिएका छन्। यसले स्वास्थ्य क्षेत्रमा स्रोतहरूको र व्यवस्थापनमा रहेको कमजोरीलाई देखाएको छ। अब राष्ट्रिय आविष्कार केन्द्रको संलग्नतासँगै ती उपकरणलाई पुनः प्रयोग योग्य बनाउने आशा पलाएको मन्त्रालयका अधिकारीहरूको भनाइ छ। जटिल स्वास्थ्य उपकरणको मर्मत गर्न केन्द्रसँग बायोमेडिकल इन्जिनियर लगायतका दक्ष जनशक्ति रहेको आविष्कार केन्द्रका प्रमुख महावीर पुनले बताउनुभयो। जनताले सेवा पाउँछन् भन्ने हिसाबले काम गर्न लागेका छौँ। ती सामान मर्मत गरेर आविष्कार केन्द्रलाई केही लाभ हुँदैन। उहाँले भन्नुभयो, अस्पताललाई काम गर्ने जनशक्तिलाई खाजा खर्च दिन मात्रै भनेका छौँ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले धेरै अस्पतालले आफूसँग भएका उपकरण बिग्रिएको भन्दै नयाँ उपकरणको माग गरिरहेको बताउनुहुन्छ। अधिकांश उपकरणको सानसाना कुरा बिग्रिएर बसेका छन्, त्यसलाई मर्मत गरे प्रयोगमा ल्याउन सकिन्छ भनेर आविष्कार केन्द्रलाई जिम्मेवारी दिएका छौँ। केही मेसिनहरूको तार टुटेर पनि जोडिएको छैन। डाक्टर बुढाथोकीका अनुसार आविष्कार केन्द्रले मर्मत गर्न नमिल्ने उपकरणलाई छुट्याउने र मर्मत गर्न मिल्नेहरूलाई मर्मत गरेर अस्पताललाई हस्तान्तरण गर्छ। यदि अस्पतालको बजेट अनुसार मर्मत गर्न नसक्ने अवस्था भएमा मन्त्रालयसँग बजेट माग गर्न सक्छ।
खरिद गरिएका कम्पनीसँग वारेन्टी र ग्यारेन्टीको समय ननाग्दै बिग्रिएका उपकरणहरू कम्पनीले नै मर्मत गर्नेछन्। आविष्कार केन्द्रले ग्यारेन्टी सकिएका उपकरणहरू मात्रै मर्मत गर्छ, डाक्टर बुढाथोकीले भन्नुभयो। आपूर्ति शाखाका प्रमुख डाक्टर चौरासियाले आइसियु, भेन्टिलेटर र भिडियो एक्सरे जस्ता महँगा उपकरणको धेरै माग हुने र बिग्रिएका उपकरण मर्मत गर्दा ठूलो आर्थिक स्रोत जोगिने बताउनुभयो। थन्किएका उपकरणलाई मर्मत गरेर पुनः सञ्चालन गर्न सक्यो भने नयाँ खरिद गर्नु पर्दैन र ठूलो रकम बचत हुन्छ, उहाँको भनाइ छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङ्गदेनले आफूलाई पक्रेर देखाउन सरकारलाई चुनौती दिनुभएको छ। पार्टीका नवनियुक्त केन्द्रीय सदस्यहरूलाई प्रमाणपत्र प्रदान गर्न आयोजित कार्यक्रममा लिङ्गदेनले संविधान विरोधी पार्टीका नेताहरूलाई सरकारले नोटिसमा राखेको भन्दै आक्रोश पोख्नु भएको छ। उहाँले अगाडि भन्नुभयो, म केपी ओलीको सरकारलाई चुनौतीको भाषामा भन्न चाहन्छु, यो संविधानले व्यवस्था गरेको गणतन्त्र, धर्मनिरपेक्षता, सङ्घीयताको विरोधी हो। राजेन्द्र लिङ्गदेन सके पक्रेर देखाओस्। आफूहरूले अराजकताभित्र भविष्य नखोजेको उहाँले बताउनुभयो। त्यही कारण सरकार र ठूला पार्टीहरूलाई संविधानले काम गरेन भनेर आग्रह गरिसकेको भन्दै लिङ्गदेनले भन्नुभयो, चाँडोभन्दा चाँडो सबै अटाउने, हिजोका र आजका राम्रा विषयलाई समेटेर नयाँ यात्रा तय गर्नुपर्छ। अब अगाडि बढ्नुको विकल्प छैन। संविधान पक्षधरहरूले जबरजस्त गरिरहे आफूहरूले जनताको बलमा संविधान उल्टाउने उहाँको चेतावनी थियो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सहकारीको रकम अवचलनमा आफ्नो संलग्नता पुष्टि गर्न नसकेपछि अहिले गोर्खा मिडियामा जोडेको टिप्पणी गर्नुभएको छ। पार्टीको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै उहाँले अझै आफू विरुद्ध भ्रम छर्ने प्रयास भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, छानबिन समितिले भनिसक्यो रवि लामिछानेले सहकारीबाट एक रुपियाँ पनि लिएको छैन भनेर। अझै केही भ्रम छर्न खोज्दैछन्। एउटा कर्मचारीको रूपमा संस्थामा आएको पैसाको चेक काटेर कर्मचारीलाई तलब दियो भनेर अपराधी करार गर्न खोजिँदैछ। कार्यकारी अध्यक्षले संस्थाको खातामा ल्याएको पैसाको स्रोत कुन कर्मचारीले खोज्न सक्छ भन्दै लामिछानेले प्रश्न गर्नुभयो। उहाँले थप भन्नुभयो, कहिले यो प्रमाण मसँग छ भन्ने, कहिले गृहमन्त्रीसँग छ भन्ने, कहिले सहकारी अपचलन भन्ने, कहिले गोर्खा मिडिया भन्ने कुरा फेर्दा फेर्दा एक दिन उनीहरू ग्यालेक्सी टिभी हेर्नेहरू पनि सहकारी ठग हुन् भन्ने निष्कर्षमा पुग्न सक्नेछन्। काठमाडौँ तराई मधेस द्रुत मार्ग सडक आयोजनाको परियोजना प्रमुख फेरिएका छन्। हालका परियोजना प्रमुख सहायक रथी विकास पोखरेलको म्याद थप नभएपछि उनी आगामी सोमबारबाट अवकाशमा जाँदैछन्। अवकाशमा जानुअघि पोखरेल बिदा भइसकेका छन्। नयाँ परियोजना प्रमुखमा उपरथी कमल विक्रम शाहले जिम्मेवारी पाएका छन्। उनी यसअघि फास्ट ट्र्याकमा आयोजना प्रमुख रहिसकेका छन्। उनी हाल सेनामा इन्जिनियरिङ विभाग प्रमुख समेत हुन्। बाह्रको निजगढदेखि काठमाडौँ जोड्ने द्रुत मार्ग 14 जेठ 2074मा तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले शिलान्यास गर्नुभएको थियो। त्यतिबेला 2080 साउन 30 गतेसम्म आयोजना निर्माण सक्ने गरी नेपाली सेनालाई व्यवस्थापनको जिम्मा दिए पनि विभिन्न कारणले अहिले अवधि 2083को चैत मसान्तसम्म सारिएको छ। आयोजनाको कुल लागत 2 खर्ब 11 अर्ब 93 करोड रहेको छ। सरकारवालाको बुधबार बसेको बैठकले समेत दशैं लक्षित सार्वजनिक यातायातको अग्रिम टिकट खुलाउने मिति तोक्न सकेन। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालको आह्वानमा मन्त्रालयमा बसेको बैठकमा सरकारी निकाय र यातायात व्यवसायीले आफ्नो भनाइ राखे पनि मिति भने तय नभएको यातायात व्यवस्था विभागका सूचना अधिकारी ईश्वरी दत्त पनेरूले जानकारी दिनुभयो। सबै पक्षले आफ्नो विषय राख्ने कुरा भयो। पक्ष तयारी अवस्थामा पनि हुनुहुन्छ, तर यही नै मितिबाट अग्रिम बुकिङ खुल्ने भन्ने मिति चाहिँ तय भएन। उहाँले भन्नुभयो, पुनः अर्को बैठक राखेर यसबारे निर्णय लिने कुरा भएको छ। हिजोको बैठकमा यातायात मन्त्री दाहालले प्रत्येक यात्रुलाई सुरक्षित घर पुर्याउने व्यवस्था मिलाउन निर्देशन दिनुभएको थियो। सुरक्षित यात्राका लागि सडक सुरक्षा तथा यात्रु सुविधामा ध्यान दिन उहाँले निर्देशन दिनुभयो। चाडपर्वलाई दुर्घटना रहित बनाउन सडक मर्मतलाई अहिले मुख्य प्राथमिकतामा राखिएको उहाँको दावी थियो। टिकट काउन्टर, बस पार्क, राजमार्ग तथा बस पिसाउनीमा सुरक्षा प्रबन्ध बलियो बनाउन प्रहरी प्रशासनसँग समन्वय गरिरहेको भन्दै मन्त्री दाहालले भय, त्रास र ठगी रहित यात्रा प्रबन्ध मिलाउन सम्बद्ध सबै क्षेत्र लाग्नुपर्नेमा जोड दिनुभयो। समुद्रबाट अत्याधिक र अवैध माछा मार्ने क्रम निरुत्साहित गर्न विश्व व्यापार सङ्गठनले पारित गरेको सम्झौता अनुमोदन गर्न नेपालले ढिलाइ गरेको छ। 2 वर्षअघि सन् 2022 जुनमा आयोजित डब्लुटिओको 22औं मन्त्रीस्तरीय बैठकले माछा पालनमा अनुदान सम्बन्धी सम्झौता सर्वसम्मतिले पारित गरेको थियो। तर यो सम्झौता कानुन हुन सङ्गठनका 2/3 सदस्यले अनुमोदन गर्नुपर्छ। त्यो भनेको डब्लुटिओमा 111 देशले सम्झौता स्वीकार गरेको पत्र पठाएपछि यो कानुन हुन्छ। तर हालसम्म 83 देशले मात्र सम्झौता अनुमोदन गरेको जानकारी डब्लुटिओमा दिएका छन्। नेपालले डब्लुटिओमा औपचारिक रूपमा आफूले उक्त सम्झौता अनुमोदन गर्ने प्रतिबद्धता जनाए पनि हालसम्म प्रक्रिया पनि सुरु हुन नसकेको हो। डब्लुटिओको उक्त सम्झौतामा समुद्रका माछा मार्ने क्रम अत्याधिक बढेको र विश्वका सरकारहरूले माछा मार्ने अनुदान पनि दिइरहेको सन्दर्भमा खराब अनुदान हटाउने भन्ने विषय उल्लेख छ। माछा मार्न दिएको अनुदान हटाउने विषयमा भारत लगायत केही देशको फरक मत रहिआएको छ भने फरक मत नभएका नेपाल जस्ता देशले पनि सम्झौता अनुमोदनमा ढिलाइ गरिरहेका छन्। नेपालको सन्धि ऐन अनुरूप आफ्नो बहुपक्षीय सम्झौता संसदले पारित गर्नुपर्ने हुन्छ। सन्धि ऐन 2047 को दफा 4मा नेपालले कुनै अन्तर्राष्ट्रिय सन्धि अनुमोदन, स्वीकृति वा समर्थनको निर्णय संसदको बहुमतबाट गर्नुपर्ने व्यवस्था छ। त्यस्तो सन्धि अनुमोदन प्रस्ताव सरकारले व्यवस्थापिका संसदमा पेश गर्नुपर्ने व्यवस्था पनि छ। तर डब्लुटिओको माछा सम्बन्धी सम्झौता अनुमोदनका लागि अध्ययनको काम भर्खरै सुरु भएको वाणिज्य मन्त्रालय स्रोतले बताएको छ। माछा सम्बन्धी विषय कृषिसँग सम्बन्धित भएकाले कृषि मन्त्रालयलाई अध्ययन गरी प्रतिवेदन पेश गर्न भनेर पत्रचार भएको छ। त्यहाँ अध्ययन भइरहेको होला, तर त्यो पारित गर्ने कुरामा त्यस्तो तीव्रता भने दिएको छैन। डब्लुटिओको यो सम्झौतामा समुद्रमा माछा मार्ने विषयसँग मात्रै सम्बन्धित रहेको र नेपाल भूपरिवेष्टित मुलुक भएकाले प्रत्यक्ष आफूसँग सम्बन्ध नभएको सम्झौता पारित गर्ने विषयलाई सरकारले प्राथमिकता नदिएको देखिन्छ। तर डब्लुटिओ महाप्रबन्धक एन्जेला एलार्डले समुद्री तट नभएका कारण माछासँग सम्बन्धित उद्योग नभएका देशका लागि पनि यो सम्झौता निकै महत्त्वपूर्ण रहेको बताएकी छन्। भूपरिवेष्टित नेपालले यो सम्झौता किन अनुमोदन गर्नुपर्ने भन्ने जिज्ञासामा उनले भनिन्, तपाईँ सम्भवतः माछा आयात गर्नुहुन्छ। माछाको भण्डारण यसै गरी तीव्र रूपमा घट्दै जाने हो भने यसको मूल्य बढ्दै जानेछ र तपाईँका जनताले उचित मूल्यमा माछा किन्न पाउने छैनन्। यो सम्झौताले दिगो नहुने खालको माछा मार्ने काममा सरकारले दिने अनुदानलाई रोक्न खोजेको र त्यसले माछा पुनर्भरणमा योगदान गर्ने उनको भनाइ छ। यो नेपालका लागि विन विनको अवस्था हो, किनभने यो सम्झौता अनुमोदन गरेका कारण तपाईँमा कुनै दायित्व सिर्जना हुँदैन, किनभने तपाईँसँग समुद्रको माछा सम्बन्धी उद्योग छैन। हालै जेनेभामा भएको कुराकानीमा उहाँले भन्नुभयो, अत्याधिक एवं गैरकानुनी रूपमा माछा मार्ने प्रविधिले यसको स्टक घटिरहेको छ। यो सम्झौता अनुमोदन गरेर तपाईँ यस्तो प्रवृत्ति रोक्ने एउटा उपकरण बन्नुहुन्छ। नेपालले सम्झौता स्वीकार गर्ने जानकारी गराइसकेको सन्दर्भमा जतिसक्दो यसलाई संसदीय अनुमोदन गर्नु देशको हितमा हुने वाणिज्य मन्त्रालयका एक अधिकारीको भनाइ छ। अहिले डब्लुटिओले यसमा 2/3 सदस्यको मत जुटाउन निकै मेहनत गरेको छ। यस्तो अवस्थामा 111 देशभित्रै पर्ने गरी सम्झौता अनुमोदन गरेको अवस्थामा डब्लुटिओमा नेपालले आफ्नो स्थान स्थापित गर्न सक्छ, उहाँको भनाइ छ। बरु हामीले तत्कालै हामी यो सम्झौता अनुमोदन गर्छौँ, हामीलाई स्तरोन्नतिपछि पनि अहिले पाइरहेको सुविधा निरन्तरता देऊ भनेर नेपालले भन्नुपर्ने हो। उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने प्रयास असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओली डिफेन्सिभ बन्नुभएको छ। ओलीले संसदको रोस्टरमा उभिएर गलत कुराको प्रचार गरिएको बताउनु भएको थियो। तर सत्तारूढ दलकै सांसदहरू भने उपसभामुख विरुद्ध बोल्न लगाएर सांसदको बेइज्जत गराएको बताएका छन्। सत्तारूढ दल नेपाली कङ्ग्रेसका एक सांसदले गुनासो गर्दै भने हस्ताक्षर पनि सङ्कलन गराए, केही सांसदहरूलाई सदनमा बोल्न लगाएर राजीनामा माग गरे। अन्तिममा उनीहरू ब्याक हटेपछि बेइज्जत सांसदहरूको भयो। सत्तारूढ दलहरूको बालुवाटारमा बैठक बसेर सभामुखलाई हटाउने सहमति भएको थियो। संवैधानिक परिषदमा बहुमत जुटाउने र कङ्ग्रेसको प्रतिनिधित्व गराउन लगायत कारण देखाएर उहाँलाई हटाउन खोजिएको थियो। तर 2/3 नपुग्ने भएपछि प्रधानमन्त्री ओली र कङ्ग्रेस सभापति शेरबहादुर देउवा उपसभामुख हटाउने चलखेलबाट ब्याक हटेको ती सांसदले जानकारी दिएका छन्। जनमत, जसपा लगायत दलले ठुलै डिमान्ड गरेपछि तत्कालका लागि यो प्रकरण सेलायो भनेर ब्रिफिङ भयो, अर्का एक सांसदको भनाइ छ। एमाले र कङ्ग्रेसले काठमाडौँ नछाड्न भन्दै सांसदहरूलाई व्हिप नै जारी गरेका थिए। तर सत्ता सहकार्यमा रहेको दलहरूले साथ नदिएपछि उपसभामुखलाई हटाउन दुई दल असफल भएका छन्। उपसभामुखले पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव सभामा ल्याएर हटाउने तयारी सत्तारूढ दुई दलको थियो। उपसभामुख राणाले पदीय मर्यादा विपरीत नेपालस्थित अमेरिकी दूतावासलाई अनाधिकृत व्यक्तिहरूलाई अमेरिका लैजानका लागि अन्तर्वार्ताको मिति मिलाइदिन पत्र लेखेको भन्दै हटाउने प्रयास भएको थियो, जसमा राष्ट्रिय स्वतन्त्र पार्टी र माओवादी तथा अन्य दलले प्रतिकार गर्दा कङ्ग्रेस र एमाले सांसदहरूले राजीनामा मागेका थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले सङ्गठन, सडक र सदन तिनै मोर्चालाई प्रभावकारी बनाउने बताउनु भएको छ। बुधबार सकिएको केन्द्रीय परिषदको प्रथम भेलाको अन्तिम सत्रमा राजनीतिक प्रतिवेदन पेश गर्दै उहाँले यस्तो बताउनु भएको हो। सरकारका गलत निर्णय र क्रियाकलाप तथा ठूला दलले संसदीय बल प्रयोग गरेर गर्न सक्ने प्रहार विरुद्ध एवं जनअधिकारका पक्षमा अब चाहिँ सडकमा उत्रनु पर्ने हुन सक्छ भन्ने हाम्रो निष्कर्ष छ। जनआकर्षणका लागि सडक लक्षित अभियानात्मक कार्यक्रम बढाउने, सडक केन्द्रित गैर राजनीतिक अभियान र मुद्दामा ऐक्यबद्धता जनाउँदै नेताहरूको व्यक्तिगत उपस्थिति र सक्रियता बढाउने सुझावसहित पारित गरेको दस्तावेजमा उल्लेख छ। सङ्गठन, सदन र सडक तीनवटै मोर्चामा पार्टीले तत्काल खेल्नुपर्ने भूमिका र उठाउनुपर्ने मुद्दाबारे यो भेलाले गर्ने निर्देश अनुसार केन्द्रीय समितिले विस्तृत कार्ययोजना बनाएर लागू गर्ने पनि सभापति लामिछानेको राजनीतिक प्रतिवेदनमा उल्लेख छ। वैशाखका लागि प्रस्तावित महाधिवेशनले यी तीनवटै मोर्चामा सशक्त उपस्थितिको नीति, योजना र कार्यक्रम बनाउनेछ, प्रतिवेदनमा भनिएको छ। मुलुकको चौथो शक्ति जनविश्वासको जग र फरक गर्ने सो घोषणाका कारण पनि राष्ट्रिय स्वतन्त्र पार्टीसँग विराट जिम्मेवारी रहेको प्रतिवेदनमा उल्लेख छ। सत्तापक्षबाट हुन सक्ने बलमिचाइको प्रतिवाद गर्ने, नागरिकका मुद्दा र समस्याको सार्थक पैरवी गरिरहने, संसदीय दलको निर्णय अनुसार गैर सरकारी विधेयक र सार्वजनिक महत्त्वका प्रस्ताव लैजाने, कानुन बनाउँदा हुन सक्ने स्वार्थ समूहको चलखेलप्रति चनाखो हुने, भण्डाफोर गर्ने, जनमैत्री कानुन बनाउने गरी विधेयकहरूमा संशोधन हाल्ने, संसदीय समितिमा तथ्य र तर्कपूर्ण उपस्थिति बढाउने, केन्द्रदेखि वडासम्म छाया सरकार बनाउने प्रतिवेदनले कामका क्षेत्र किटान गरेको छ।
राष्ट्रिय मानवाधिकार आयोगले आमरण अनसनमा रहेका दीपक सिलवालको अवस्थाबारे अनुगमन गरी जीवन रक्षाका लागि गृह मन्त्रालयलाई पत्रचार गरेको छ। प्रसव पीडामा परेका महिला र ज्यान जोखिममा रहेका ग्रामीण भेगका नागरिकको स्वास्थ्य उपचार गर्न आपतकालीन हेली उद्धार गरी पाऊँ भनी गत भदौ 21 गतेदेखि काठमाडौँको शान्ति बाटिकामा आमरण अनसनमा रहेका तेह्रथुमको फेदाब 5 का 42 वर्षीय दीपक सिलवालको स्वास्थ्य अवस्था सम्बन्धमा आयोगले अनुगमन गरी उक्त पत्रचार गरेको हो। आयोगका प्रवक्ता टीकाराम पोखरेलले सिलवालको जीवन रक्षाका लागि गृह मन्त्रालयलाई पत्रचार गरेको जानकारी दिनुभयो। पोखरेलले भन्नुभएको छ, अनुगमनका क्रममा निज सिलवालको स्वास्थ्य स्थिति कमजोर बन्दै गएको पाइएकाले निजको स्वास्थ्य उपचार सहित जीवन रक्षाका लागि आयोगले गृह मन्त्रालयका साथै जिल्ला प्रशासन कार्यालय काठमाडौँ र प्रहरी परिसर भद्रकाली काठमाडौँलाई समेत तपसिल बमोजिम पत्रचार गरेको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री विद्या भट्टराईले विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने बताउनु भएको छ। काठमाडौँमा आयोजना भएको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उक्त ऐन छिटो पारित गर्न सरकार तयार रहेको बताउनु भएको छ। मन्त्री भट्टराईले शिक्षकलाई मासिक रूपमा पारिश्रमिक दिन पनि स्थानीय तहहरूलाई अनुरोध गर्नुभएको छ। हामी विद्यालय शिक्षा ऐनलाई छिटो पारित गर्ने गरी अगाडि बढिरहेका छौँ। यसैगरी शिक्षकलाई मासिक रूपमा पारिश्रमिक प्रदान गर्न पनि सबै स्थानीय तहलाई आजको दिनमा हार्दिक अनुरोध गर्न चाहन्छौँ, उहाँले भन्नुभएको छ। देशमा सञ्चालित आधारभूत र माध्यमिक विद्यालय, निजी तथा सामुदायिक शैक्षिक गुठी, गुरुकुल, गुम्बा र मद्रासाहरूलाई व्यवस्थित गर्दै लैजाने पनि मन्त्री भट्टराईले बताउनुभयो। सरकारले राष्ट्रपति र प्रधानमन्त्रीका नामबाट नयाँ योजना र कार्यक्रम नबनाउने भएको छ। 11 भदौको सचिव बैठकले राष्ट्र प्रमुख र सरकार प्रमुखका नाममा अहिले चलिरहेका योजना तथा कार्यक्रम प्रभावकारी नभएको निष्कर्ष निकाल्दै अब त्यस्ता कार्यक्रम प्रस्ताव नै नगर्ने निर्णय गरेको छ। गत 31 साउनमा प्रधानमन्त्री केपी शर्मा ओलीले मन्त्री र सचिवहरूलाई प्रधानमन्त्री वा उच्च पदस्थका नाममा नभई जनताको नाममा कार्यक्रम बनाउन मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको थियो। प्रधानमन्त्री रोजगार जस्ता कार्यक्रम ठूला पदका नामबाट राखियो, यही सिको गर्दै प्रदेशमा पनि मुख्यमन्त्रीसँग फलानु कार्यक्रम भनेर आएका छन्। उहाँले भन्नुभयो, यो परिपाटीलाई बदलेर जनतासँग रोजगार जस्ता कार्यक्रम राख्न निर्देशन दिन्छु, नयाँपन दिने गरी काम गर्नुहोस्। यही निर्देशनको आधारमा सचिव बैठकले आगामी आर्थिक वर्षहरूमा राष्ट्र प्रमुख र सरकार प्रमुखका नाममा कार्यक्रमहरू प्रस्ताव नै नगर्ने निर्णय गरेको एक सचिवले जानकारी दिनुभयो। सचिव बैठकको निर्णयको छैठौँ नम्बरमा भनिएको छ, सरकार प्रमुख र राष्ट्र प्रमुखको नामबाट हाल सञ्चालन भइरहेका योजना कार्यक्रमको प्रभावकारिताका सम्बन्धमा पुनरावलोकन गर्न र भविष्यमा सरकार प्रमुख र राष्ट्र प्रमुखको नामबाट नयाँ योजना तथा कार्यक्रमको प्रस्ताव नगर्ने। अहिले राष्ट्रपतिका नाममा राष्ट्रपति चुरे संरक्षण कार्यक्रम राष्ट्रिय गौरवका आयोजनाका रूपमा सञ्चालनमा छ। तर कार्यक्रम फितलो हुँदा कार्यक्रम सुरु भएको 9 वर्षमा 14 अर्ब खर्चिँदा पनि चुरे संरक्षणमा यसले ठोस योगदान पुर्याउन सकेको छैन। त्यस्तै राष्ट्रपतिका नाममा चलेका मात्र होइनन्, प्रधानमन्त्रीको नाममा चलेका कार्यक्रमको पनि हविगत उस्तै छ। प्रधानमन्त्री रोजगार कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना जस्ता कार्यक्रम यसका उदाहरण हुन्। सरकारले प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि र प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम चलाइरहेको छ। 1 फागुन 2075मा सुरु भएको प्रधानमन्त्री रोजगार कार्यक्रममा आर्थिक वर्ष 2080-81 सकिँदासम्म 29 अर्ब 54 करोड रुपियाँ खर्च भइसकेको छ। तर यो कार्यक्रम नाला सफा गर्न, सडकको झार उखेल्ने, मठ मन्दिर सरसफाइ गर्ने जस्ता कार्यक्रम सञ्चालन गरेर बजेट सक्ने गरिएको भन्दै आलोचित बनेको छ। आर्थिक वर्ष 2073-74देखि चलेको अर्को अनुदानमा आधारित कार्यक्रम हो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना। कृषिको अनुदान घटाउँदै र उत्पादन बढाउँदै जाने उद्देश्यले सुरु भएको यो कार्यक्रमले उल्टै मनपरी अनुदान वितरणमा जोड दिँदा अपेक्षित नतिजा दिएको छैन। आर्थिक वर्ष 2079-80 को बजेटमा घोषणा गरिएको प्रधानमन्त्री नेपाली उत्पादन तथा उपभोग अभिवृद्धि कार्यक्रम झन अल्पत्र छ। बल्ल बल्ल 2 वर्षमा कार्यक्रम कार्यान्वयन कार्यविधि बनेको छ, तर त्यसका आधारमा यो कार्यक्रम अगाडि बढाउन कर्मचारी संयन्त्रले रुचि देखाएको छैन। चालु आर्थिक वर्षमा नै 10 करोड रुपियाँ बजेट राखेर प्रधानमन्त्री छोरी आत्मनिर्भर कार्यक्रम सुरु भएको छ। राष्ट्रपति महिला उत्थान कार्यक्रमसँग मिल्दोजुल्दो लाग्ने यो कार्यक्रम सञ्चालनको कार्यविधि तयार भइसकेको छैन। आन्तरिक स्रोत र वैदेशिक ऋण समेत लगानी गरेर चलाइएका यस्ता योजना र कार्यक्रमले अपेक्षित नतिजा दिन नसकेपछि प्रधानमन्त्री केपी शर्मा ओलीले नाम फेर्न मन्त्री र सचिवहरूलाई निर्देशन दिनुभएको छ। सुरु सुरुमा राज्यको प्राथमिकता र महत्व झल्काउन कार्यक्रमको अगाडि राष्ट्रपति र प्रधानमन्त्री जोडिएको सरकारी निकायले तर्क गर्थे। पछिल्लो समय मन्त्रालयहरूले आफूले अगाडि सारेको कार्यक्रममा धेरै बजेट पार्न राष्ट्र प्रमुख र सरकार प्रमुखको नाम जोड्ने अभ्यास समेत भइरहेको थियो। तर यस्ता कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्दै आएको छ। यस्ता कार्यक्रमहरू लक्ष्य प्राप्तिमा असफल मात्र होइन, बदनाम हुने क्रम बढेकाले राष्ट्रपति र प्रधानमन्त्री पदको प्रतिष्ठामा असर पर्ने देखेपछि नाम हटाउन खोजेको पूर्व प्रशासकहरूको भनाइ छ। पहिले प्रधानमन्त्री नाम राख्दा ठूलो कार्यक्रम हुन्छ र जस पाइन्छ भन्ने भएर राखियो, पूर्व मुख्य सचिव विमल कोइरालाले भन्नुभयो। तर यस्ता कार्यक्रमले राम्रो काम गर्न सकेनन्। अब अपजस जति आफूलाई आउने देखेपछि यसलाई जनताको नाममा हाल्न लागि हो।
संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्रीप्रसाद पाण्डेले संविधान संशोधन दुई दलले मात्रै गरेर सम्भव नहुने बताउनु भएको छ। बुधबार काठमाडौँमा नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानले आयोजना गरेको संविधान र संस्कृति विषयक अन्तर्क्रियामा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश गम्भीर सङ्कटमा रहेकाले नेपाली कङ्ग्रेस र नेकपा एमाले एक ठाउँमा उभिनु परेको बताउनुभयो। उहाँले कङ्ग्रेस र एमाले एक ठाउँमा उभिनुलाई राजनीतिक रूपमा मात्रै बुझ्न नहुने बताउनुभयो। उहाँले साना दललाई खुम्च्याउने, ठुला दुई दलको सिन्डिकेट कायम गर्ने भन्ने जस्ता भ्रम फैलाएर राजनीतिलाई कतैतिर केन्द्रित गर्ने ढङ्गले भ्रम फिजाइएको बताउनुभयो। उहाँले 2084मा दुई दल प्रतिस्पर्धा गर्नुपर्ने भन्दै आफ्नो इगोलाई बिर्सिएर देश विकासमा लाग्न सबै राजनैतिक दललाई आह्वान गर्नुभयो। आफ्ना आग्रह र पूर्वाग्रहलाई प्रतिस्पर्धालाई पूर्ण विराम गरेर नै कङ्ग्रेस र एमाले देशको नेतृत्व गरिरहेको उहाँको भनाइ थियो। राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवको आयोजनाका लागि पर्याप्त बजेटको व्यवस्था गर्न सरकारलाई दबाब दिएका छन्। सत्तारूढ नेपाली कङ्ग्रेस र एमाले र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका राष्ट्रिय सभाका सांसदहरूले राष्ट्रिय गौरवका आयोजनाको कामलाई तीव्रताका साथ अगाडि बढाउन छुट्टै कानुनी व्यवस्था गर्न पनि सरकारलाई सचेत गराएका छन्। बुधबार सङ्घीय संसद राष्ट्रिय सभा अन्तर्गतको सङ्घीयता सबलीकरण तथा राष्ट्रिय सरकार समितिको बैठकमा बोल्दै सरकारको नेतृत्व गरिरहेको दल नेकपा एमालेका सांसद समेत रहनुभएका समितिका सभापति सोनाम गोल्जेन शेर्पाले राष्ट्रिय गौरवका आयोजनालाई प्राथमिकताका साथ अगाडि बढाउनका लागि सरकारले छुट्टै कानुनी व्यवस्था गर्नुपर्ने बताउनुभयो। उहाँले राष्ट्रिय गौरवको आयोजना छनौटमा पनि गम्भीर हुन सरकारलाई सचेत गराउनुभयो। त्यस्तै सत्तारूढ दल नेपाली कङ्ग्रेसका सांसद कृष्णबहादुर रोकायाले राष्ट्रिय गौरवका आयोजनालाई अगाडि बढाउनका लागि आवश्यक बजेटको व्यवस्था गर्न सरकारसँग माग गर्नुभयो। त्यस्तै प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका सांसद गोपीबहादुर सार्की अछामीले कम लागतमा बढी प्रतिफल आयोजनाको छनौट गर्न सरकारसँग आग्रह गर्नुभयो। राष्ट्रिय आविष्कार केन्द्रले 21 महिनादेखि सञ्चालन गरिरहेको वीरगञ्जस्थित कृषि औजार कारखानाले 3 महिनाभित्र व्यावसायिक उत्पादन थाल्ने गृह कार्य थालेको छ। कारखानामा कार्यरत केन्द्रका इन्जिनियर रितेश देवका अनुसार तत्काललाई धान काट्ने मेसिन रिपर र धान झार्ने मेसिन थ्रेसरको व्यावसायिक उत्पादन गर्ने योजना बनाइएको छ। आउँदो 3 महिनाभित्र रिपर र थ्रेसर मेसिन उत्पादन गर्ने लक्ष्यसहित हामी काम गरिरहेका छौँ, इन्जिनियर देवले भन्नुभएको छ। यसका लागि कारखानामा हालै 50 लाख रुपियाँ लागतमा CNC laser machine भित्राइसकेका छौँ। यो स्वचालित मेसिनले कृषि उपकरणको उत्पादन गर्न आवश्यक पर्ने फलामे पाता काट्ने काम गर्छ। यसो हुँदा कृषि उपकरणको उत्पादन तीव्र गतिमा गर्न सकिने उहाँले बताउनुभयो। व्यावसायिक उत्पादन थाल्नु अघि कारखानामा हालको भन्दा दोब्बर जनशक्ति थप्ने योजना पनि रहेको उहाँले बताउनुभयो। हाल कारखानामा 25 जना कार्यरत रहेकोमा थप 25 जना थप्ने योजना रहेको छ। हाल कारखानामा कार्यरत जनशक्तिमा 7 जना मेकानिकल, इन्डस्ट्रियल, इलेक्ट्रिकल इन्जिनियर, एक मेकानिकल ओभरसियर र बाँकी फेब्रिकेटर टेक्निसियन छन्, जुन जनशक्तिमध्ये आधा दर्जन पर्सा र बाराका छन्। 2079 माघ 1 गते केन्द्रले नेपाल सरकारबाट यो कारखाना आफ्नो जिम्मामा लिई सञ्चालन गरिरहेको छ। कारखाना सञ्चालनमा हालसम्म केन्द्रले 2 करोड 50 लाख रुपियाँ खर्च गरिसकेको र उक्त रकम पनि केन्द्रका संस्थापक महावीर पुनले आफ्नो आत्मकथा पुस्तक बिक्री गरेर जम्मा गरेको 10 करोडबाट खर्च भएको इन्जिनियर देवले बताउनुभयो। केन्द्रले हालसम्म कारखानामा धान काट्ने रिपर, आलु खन्ने डिगर, आलु रोप्ने प्लान्टर, धान रोप्ने राइस प्लान्टर, गोबर पेल्ने डङ डिवाटरिङ, प्लास्टिक बनाउने मल्चर, सुक्खा घाँस काट्ने, धान गोड्ने, खन्ने आदि काम गर्ने बिडर मेसिनको सफल परीक्षण उत्पादन गरिसकेको छ। यसबाहेक कुटो, कोदालो, चापकटर आदि साना कृषि उपकरण पनि केन्द्रले उत्पादन गर्दै आएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सवारी चालक अनुमति पत्र अब प्रदेश सरकारले नै वितरण गर्ने बताउनु भएको छ। बुधबार मन्त्रालयमा यातायात व्यवसायी समेतको छलफलमा उहाँले 2072 सालदेखि नै लाइसेन्स वितरणको काम प्रदेश मातहतमा गइसके पनि सङ्घीय सरकारले वितरण गरिरहेको बताउनुभयो। अब भने हालसम्मको बाँकी लाइसेन्स वितरण गरेर प्रदेशलाई नै जिम्मा दिने मन्त्री दाहालले बताउनुभयो। 2072 सालदेखि नै प्रदेशले नै गर्नुपर्ने काम हो, तर यो काम सङ्घले गरिरहेको अवस्थामा यो सङ्घकै जिम्मेवारी भन्ने बुझाइरह्यो। हामीसँग केही ड्यु छन्, त्यो ड्यु भएको हामीले पुरा गर्ने भनेका छौँ। 20-21 लाख जति हामीले अहिले छापेर दिनुपर्ने अवस्था छ, त्यो जसरी पनि हामीले छापेर दिन्छौँ, उहाँले भन्नुभयो। कोशी प्रदेशले अस्थायी लाइसेन्स दिन थालेको र अन्य प्रदेशले पनि रसिदमै क्युआर कोड राखेर दिने बारे छलफल भइरहेको उहाँले बताउनुभयो। मन्त्री दाहालले इन्धनको मूल्य घटे अनुसार भाडा समायोजन छिट्टै हुने बताउनुभयो। इन्धनको मूल्य बढ्दा बढ्ने र घट्दा घट्ने भन्ने पनि छ। समायोजन नभएको 2-3 वर्ष भइसक्यो, यो एउटा प्याकेजमै समायोजन गर्नुपर्छ, उहाँले भन्नुभयो। मन्त्री दाहालले दसैँका लागि अग्रिम टिकट बुकिङ खुल्ला गरिहाल्नुपर्ने पनि बताउनुभयो। मर्स्याङ्दी करिडोर 220 केबी प्रसारण लाइन आयोजना अन्तर्गत लमजुङ बेसीसहर नगरपालिकाको उदयपुरमा 220 केबी क्षमताको सब स्टेसन निर्माण पूरा भएको छ। ग्यास इन्सुलेटेड सब स्टेसन प्रविधिमा आधारित उदयपुर सब स्टेसनमा 220 132 केबी, 160 एमबिए र 132 33 केबी 50 एमबिए क्षमताको पावर ट्रान्सफर्मर छन्। सब स्टेसन निर्माण पूरा गरी पावर ट्रान्सफर्मर लगायत उपकरण सफलतापूर्वक परीक्षण गरिएको नेपाल विद्युत प्राधिकरणले जनाएको छ। प्राधिकरण र हिमालयन पावर पार्टनर बीच विद्युत खरिद सम्झौता बमोजिम 27 मेगावाटको दोधी खोला जलविद्युत आयोजनाको विद्युत यही सब स्टेसनमा जोडिएको छ।
नेपालमा दैनिक 15,000 लिटर लुब्रिकेन्ट उत्पादन हुने गरी भिडोलको प्लान्ट स्थापना भएको छ। युनाइटेड लुब्रिकेन्ट्स कम्पनीले 100 वर्षभन्दा पुरानो अमेरिकी फ्रेन्चाइज भिडोल नेपाल भित्राएको। भिडोलको फ्रेन्चाइज नेपाल भित्राएर मंगलबारदेखि नेपाल गोल्ड लुब्रिकेन्ट्स उत्पादन गर्दै आएको युनाइटेडले भिडोल पनि उत्पादन थालेको छ। धनुषा मिथिला नगरपालिका 2 लालभट्टीमा भिडोलले 1,75,876 वर्ग फिट क्षेत्रफलमा प्लान्ट स्थापना गरेको छ। कम्पनीको दाबी अनुसार नेपालमा दैनिक 30,000 लिटर लुब्रिकेन्ट खपत हुनेमा आधा उत्पादन यही उद्योगले गर्न सक्ने क्षमता छ। हाम्रो एक सिफ्ट मात्रै उद्योग चल्दा पनि नेपालमा चाहिने लुब्रिकेन्टको माग आधा धान्न सक्छौँ, कम्पनीका नायब महाप्रबन्धक दिनेश खनालको भनाइ छ। मंगलबार प्लान्टको भिडोल युकेका निर्देशक अर्जित बासु र मध्य प्रदेशका मुख्यमन्त्री सतीश कुमार सिंहले संयुक्त रूपमा उद्घाटन गर्नुभएको छ। हाल 75 भन्दा बढी देशमा प्रयोग हुने भिडोल लुब्रिकेन्टले 17 स्थानबाट उत्पादन गर्दै आएकोमा नेपाल सहित अब 18औं स्थानमा हुने भएको छ। खनालका अनुसार यसअघि नेपालमा भिडोल आयात भएर बिक्री भइरहेको थियो। यता युनाइटेडले सन् 2021मा फ्याक्ट्री निर्माण थालेको थियो। कम्पनीले कुल 50 करोड लगानीमा लुब्रिकेन्ट उत्पादन प्लान्ट स्थापना गरेको हो। 2400 किलोलिटर लुब्रिकेन्ट स्टोरेज ट्याङ्क क्षमता रहेको प्लान्टमा लुब्रिकेन्टको कच्चा पदार्थ स्टोरेज, प्रोसेसिङ, प्याकेजिङ तथा स्टोरेजको काम हुन्छ। सेयर बजारमा निरन्तर गिरावट आएपछि अर्थमन्त्री विष्णुप्रसाद पौडेलले नेपाल स्टक एक्सचेन्जमा पुगेर यसबारे चासो राख्नु भएको छ। 3000 बिन्दुमा पुगिसकेको बजार अहिले किन झरिरहेको हो भन्ने जिज्ञासा अर्थमन्त्री पौडेलले राख्नु भएको थियो। उहाँले पुँजी बजार सुधारका लागि आफूले गर्नुपर्ने कार्य र नेप्सेका योजनाबारे पनि जानकारी लिनुभयो। यो सरकार बनिसकेपछि लगानीकर्तामा विश्वास सिर्जना भएको छ। सरकार पुँजी बजार दिगो, भरपर्दो र विश्वसनीय विकासका लागि प्रयत्नशील रहेको छ। राजनीतिक र अन्य आर्थिक अवस्थामा कुनै पनि समस्या नदेखिँदा पनि बजारमा 30 अर्बसम्म पुगेको कारोबार अहिले किन 5 अर्बमा झर्यो भन्ने जवाफ आफूलाई चाहिएको उहाँले बताउनुभयो। सेयर कारोबार प्रणालीमा पनि बेला बेलामा समस्या आएको बारे उहाँले जिज्ञासा राख्नु भएको थियो। यो प्रणालीले कति धान्छ, कारोबारी र लगानीकर्ताको गोपनीयता कति सुरक्षित छ, यो विषयमा मेरो जिज्ञासा छ उहाँले भन्नुभयो। लगानीकर्ता त्रसित नहुन् भन्ने चाहना सरकारको रहेको उहाँले उल्लेख गर्नुभयो। पछिल्लो समय लगानीकर्ता पेनिक बन्नुले बजारमा जालजेल भएको त होइन भन्नेबारे चासो लागेर आफू नेप्सेमा उपस्थित भएको उहाँको स्पष्टोक्ति थियो। बजारमा जालजेल गरेर प्यानिक बनाउनेलाई कारबाही गर्ने उहाँको भनाइ थियो। भारतीय फिल्म आदिपुरुषको विवादबारे दायर मुद्दामा सर्वोच्च अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भएको छ। फिल्ममा राष्ट्रिय विभूति लगायतका विषय उल्लेख गर्दा सम्बन्धित निकायबाट अग्रिम रूपमा अनुमति लिएर मात्र समावेश गर्ने व्यवस्था मिलाउन सर्वोच्चले सरकारका नाममा निर्देशनात्मक आदेश जारी गरेको छ। सर्वोच्चले विदेशमा निर्माण भएको फिल्ममा नेपालको शान्ति सुरक्षा, मित्र राष्ट्रको सम्बन्ध, विभिन्न जात जाति बीचको सुसम्बन्ध, धार्मिक तथा सांस्कृतिक मूल्य मान्यतामा आघात पुर्याउने खालको भरमा नेपालभित्र प्रदर्शनको अनुमति नदिन निर्देशनात्मक आदेश दिएको छ। त्यस्तै सार्वजनिक हित, सरकार तथा सदाचार र नैतिकता प्रतिकूलका कार्यलाई बढावा दिने एवं लैङ्गिक हिंसालाई प्रश्रय दिने प्रकृतिका भए नभएको जाँच गरी फिल्मको मूल स्रोतमा नसचिएसम्म त्यस्ता सामग्री नेपालभित्र प्रदर्शन अनुमति नदिन भनिएको छ। आदेशमा नेपालको मित्र राष्ट्रहरूमा निर्माण हुने तथा नेपाल एवं विदेशमा प्रदर्शन हुने फिल्ममा नेपालको विभूति बारेको दृश्य समावेश गर्दा त्यस विषयको आधिकारिकता सम्बन्धमा पुष्टि हुने गरी र एकिन विवरण समावेश गरी आवश्यक व्यवस्था मिलाउन नेपाल सरकार, परराष्ट्र मन्त्रालय र कूटनीतिक नियोग मार्फत मित्र राष्ट्रको चलचित्र जाँच सम्बन्धी केन्द्रीय निकायमा आवश्यक समन्वयन गर्न सरकार सञ्चार तथा सूचना प्रविधि मन्त्रालय केन्द्रीय चलचित्र जाँच समितिको नाममा निर्देशनात्मक आदेश जारी गरिएको छ। संविधान दिवसका अवसरमा आयोजना गर्ने कार्यक्रमका लागि मञ्च निर्माण गर्नुपर्ने भएकाले दरबार मार्ग क्षेत्रमा सवारी आवागमन रोक लगाइएको छ। असोज 3 गते संविधान दिवसको अवसरमा सिंहदरबारमा नागरिक स्तरबाट आयोजना हुने नेसनल डे कन्सर्टका लागि मञ्च निर्माण भइरहेकाले उक्त क्षेत्रमा सवारी आवागमन बन्द गरिएको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ। कार्यालयका अनुसार बिहिबार दिउँसो 2 बजीसम्मका लागि केशर महल चोकबाट दक्षिण गेटतर्फ जाने सवारी साधनलाई जमलतर्फ, जय नेपाल चोकबाट दक्षिण गेटतर्फ आउने सवारी साधनलाई कृष्ण पाउरोटीतर्फ र महेन्द्र शालिग चोकबाट दक्षिण गेटतर्फ जाने सवारी साधनलाई घण्टाघरतर्फ डाइभर्सन गरिएको छ। बिहिबार साँझ नारायणी दरबार अगाडिको सडकमा सङ्गीतका कार्यक्रमका आयोजनाका लागि अहिले धमाधम मञ्च निर्माण, सरसफाई लगायत काम भइरहेको छ। नगरवासीको सुविधालाई दृष्टिगत गरी इटहरी उपमहानगरपालिकाले आजदेखि 4वटा विद्युतीय बसबाट सेवा सुरु गरेको छ। इटहरी उपमहानगरपालिका प्रमुख हेमकर्ण पौडेलका अनुसार इटहरीका चारवटै क्षेत्रलाई समेटेर बस सञ्चालनको रुट तयार गरी सेवा सुरु भएको हो। सडक सञ्जाल विस्तार भए पनि इटहरीका सबै क्षेत्रमा सार्वजनिक यातायात नियमित रूपमा उपलब्ध नभएकाले नगरवासीको यात्रालाई सुविधाजनक बनाउने प्रयास स्वरूप सेवा प्रारम्भ भएको हो। नगर क्षेत्रमा बिहान 7 देखि 11 बजीसम्म र अपराह्न 2 देखि साँझ 7 बजीसम्म नियमित सेवा सञ्चालन गर्ने महानगर उपमहानगरले जनाएको छ।
5 दिन अगाडि मिस्टर काठमाडौँको उपाधि जितेका प्रकाश राईको हृदयघातका कारण मृत्यु भएको छ। 45 वर्षीय राईलाई बुधबार बिहानै हृदयघात भएको चाल पाएपछि ग्रान्डी अस्पताल पुर्याइएको थियो। मोरङको बेलबारी घर भएका राईले 75 केजी माथिको तौल समूहमा प्रतिस्पर्धा गर्दै पछि ओभरअल भिडन्तमा मिस्टर काठमाडौँ जितेका थिए। राई टिम म्यानेजर सहित होटलमा बस्दै आएका थिए। टिम म्यानेजरले पानी खाउँ दाई भन्दा खाउँ भनेपछि पानी तताउन लाग्दा प्रकाश कोल्टे परेको देखेर सिपिआर दिएका रहेछन्। लगत्तै अस्पताल पुर्याइएको थियो। मिस्टर काठमाडौँ आयोजक काठमाडौँ जिल्ला बडी बिल्डिङ सङ्घका अध्यक्ष सुरेश सुवेदीले जानकारी दिनुभयो। घटनापछि राईका आफन्त मोरङबाट काठमाडौँ आइपुगेका छन्। तनहुँको बन्दीपुरमा मिनी ग्रेटवाल निर्माण अन्तिम चरणमा पुगेको छ। बन्दीपुर 2 स्थित थानीमाई मन्दिरबाट निर्माण सुरु गरी चुली डाँडामा पुगेर टुङ्गिने क्रममा छ। यो पर्खालको दूरी करिब 2 किलोमिटर छ। यसमध्ये हालसम्म 80% कार्य पुरा भइसकेको बन्दीपुर गाउँपालिकाका अध्यक्ष सुरेश बहादुर थापाले जानकारी दिनुभयो। बन्दीपुर गाउँपालिकाका अध्यक्ष पूर्णश्री थापाले निर्माण कम्पनीका कारण ढिलाइ हुन गएको बताउनुभयो। उहाँले आउँदो पुस महिनाभित्र सम्पन्न गर्ने प्रतिबद्धतासहित निर्माण कम्पनीले तीव्रता दिइरहेको बताउनुभयो। अहिले दैनिक 20 देखि 25 जना जनशक्ति परिचालन गरिएको छ। आइसिसी विश्वकप लिग 2 त्रिकोणात्मक ओडिआई सिरिजमा ओमानसँग नेपाल पराजित भएको छ। क्यानाडाको किङ्स सिटीमा भएको खेलमा नेपालले ओमानलाई 221 रनको लक्ष्य दिएको थियो। टस हारेर पहिले ब्याटिङको निम्तो पाएको नेपालले रोहित पौडेल र गुलसन झाको अर्धशतकमा 50 ओभरमा 9 विकेट गुमाएर 220 रनको योगफल तयार गरेको थियो। नेपालका लागि कप्तान रोहितले 72 बलमा 2 चौका र 4 छक्काको सहयोगमा 60 रन जोडे। कप्तान पौडेलले 64 बलमा आफ्नो 10औं अर्धशतक पुरा गरेका थिए। त्यस्तै गुलसन झाले 35 बलमा 3 चौका र 5 छक्काको सहयोगमा 53 रन बनाएका थिए। झाले मात्र 31 बलमा आफ्नो चौथो ओडिआई अर्धशतक पुरा गरेका थिए। 220 रनको लक्ष्यलाई पछ्याउने क्रममा मैदानमा उत्रिएको ओमानले 9 विकेट गुमाएर लक्ष्य भेटायो। नेपालको तर्फबाट अर्जुन साउदले 5 रन जोड्दा आसिफ शेखले 28 बलमा 11 रन जोडे। त्यस्तै भीम सार्कीले 32 बलमा 11 रन जोडे। त्यस्तै रोहित पौडेलले 72 बलमा 60 रन जोड्दा 88 बल खेलेर आरिफ शेखले 35 रन जोडे। गुलसन झाले 53 रन जोड्दा अनिल शाहले 3 रन जोडेका थिए। त्यस्तै सन्दीप लामिछाने 15 बल खेल्दै 11 रन जोडे। त्यस्तै करण केसीले 3 बल खेलेर 1 रन जोडे। त्यस्तै सोमपाल कामीले अन्तिममा 8 बलमा 20 रन जोडेका थिए। यता ब्याटिङतर्फ ओमानका काश्यप प्रजापतिले 52 बलमा 36 रन जोडे। त्यस्तै जितेन्द्र सिंहले 49 बलमा 41 रन जोडेका थिए। त्यस्तै आकिबले 33 बलमा 29 रन जोडेका थिए। त्यस्तै प्रतीकले 36 बलमा 29 रन जोडे। सँगै सोएब खानले 26 बलमा 26 रन जोडेका थिए। ओमानलाई अन्तिम ओभरमा खेल जित्नका लागि 6 बलमा 8 रन चाहिएको थियो। सोमपाल कामीले गरेको बलमा 9 रन दिँदा नेपाल अन्तिम ओभरमा खेल ओमानलाई सुम्पिन बाध्य भयो। यता बलिङ र ब्याटिङमा गुलसन चम्किए। ब्याटिङमा 35 बलमा 53 रन जोडेका गुलसन झाले 10 ओभर बलिङ गर्दा 47 रन खर्चेर एक्लै 5 विकेट लिए। त्यस्तै करण केसीले 2 विकेट लिँदा सन्दीप लामिछानेले 1 र आरिफ शेखले 1 विकेट लिए। ऐतिहासिक पदक विजेता पारा तेक्वान्दोकी खेलाडी पलिसा गोवर्धन र प्रशिक्षक कविन्द्र नेगी लामा नगद पुरस्कार सहित सम्मानित हुनुभएको छ। राष्ट्रिय पारा ओलम्पिक कमिटी नेपालको 25औं वार्षिक उत्सवको अवसरमा पारा तेक्वान्दो र पौडीको खेलाडी सहित प्रशिक्षक सम्मानित हुनुभएको हो। उहाँहरूलाई यसअघि नै एनसेलले नगद पुरस्कार सहित सम्मान गरेको हो। एनसेलले पलिसालाई 10 लाख, उनका प्रशिक्षकलाई 3 लाख र पेरिस पारा ओलम्पियन तेक्वान्दोके भरतसिंह महतलाई 1 लाख रुपियाँ प्रदान गरेको छ। पौडीका पारा खेलाडी भीमबहादुर कुमाल र उनका प्रशिक्षक विजेशमान श्रेष्ठलाई पनि 1 लाख रुपियाँसहित सम्मान गरिएको छ। सो अवसरमा राष्ट्रिय पारा ओलम्पिक कमिटी नेपालले यसैका विभिन्न समयका पारा ओलम्पियनहरूलाई पनि सम्मान गरेको थियो। अब के अन्तर्राष्ट्रिय प्रसङ्ग। इजिप्टका राष्ट्रपति अब्देल फताह अल सिसी र जोर्डनका राजा अब्दुल्ला द्वितीयले गाजापट्टीमा जारी इजरायली द्वन्द्व र वेस्ट ब्याङ्कमा बढ्दो उल्लङ्घनका खतराबारे चेतावनी दिएका छन्। फोन वार्ताको क्रममा दुई नेताहरूले भर्खरै भएका घटनाक्रमले द्वन्द्व बढाउने र यस क्षेत्रमा सबै मानिसहरूलाई साथै अन्तर्राष्ट्रिय शान्ति र सुरक्षामा नकारात्मक असर पार्ने कुरामा जोड दिएका छन्। उनीहरूले प्यालेस्टाइनी कारणलाई कमजोर पार्ने, प्यालेस्टाइनहरूलाई विस्थापित गर्न बाध्य पार्न, प्यालेस्टाइनी क्षेत्रहरूलाई बस्न नसक्ने क्षेत्रमा परिणत गर्ने सबै प्रयासहरूलाई अस्वीकार गर्ने बताएका छन्। दुई नेताले युद्ध तत्काल अन्त्य गर्नुपर्ने र गाजालाई विनाशकारी मानवीय प्रकोपबाट जोगाउनु पर्नेमा जोड दिएका छन्। लेबनानको राजधानी बेरुतमा पेजर विस्फोटक भएको भोलिपल्ट कैयौँ वाकीटकी अर्थात् सञ्चारका लागि प्रयोग हुने साधन विस्फोट भएको छ।
समाचार एजेन्सीका अनुसार हिजबुल्लाह लडाकुले प्रयोग गर्दै आएको वाकीटकीमा एकसाथ विस्फोट भएको हो। विस्फोटमा कम्तीमा 3 जनाको मृत्यु भएको बताइएको छ। विस्फोटबाट 100 जनाभन्दा बढी घाइते भएका छन्। लेबनानको सरकारी समाचार एजेन्सी एएनएका अनुसार दक्षिणी बेका भ्यालीको मोहमर सहरमा वाकीटकी विस्फोटबाट 3 जनाको मृत्यु भएको हो। विभिन्न स्रोतलाई उद्धृत गर्दै समाचार एजेन्सीले जनाएअनुसार बुधबार विस्फोट भएको वाकीटकी करिब 5 महिना अगाडि खरिद गरिएको थियो। सोही समयमा खरिद गरिएका पेजर मङ्गलबार विस्फोट भएका थिए। बुधबार केही पुराना पेजरमा पनि विस्फोट भएको लेबनानको सरकारी समाचार एजेन्सीले जनाएको छ। मङ्गलबार भएको पेजर विस्फोटमा मृत्यु हुनेको सङ्ख्या 12 पुगेको छ। साथै एकसाथ कयौं पेजरमा विस्फोट भएको थियो। विस्फोटबाट घाइते हुनेको सङ्ख्या सयौं रहेको जनाइएको छ। चक्रवात यागीले निम्ताएको बाढी र पहिरोका कारण दक्षिण पूर्वी एसियामा करिब 60 लाख बालबालिका प्रभावित भएको युनिसेफले जनाएको छ। यागीले 2 हप्ता अघि भियतनाममा, थाइल्यान्ड, लाओस र म्यानमारमा शक्तिशाली हावा र भारी वर्षा निम्ताएको थियो। थाइल्यान्डले बुधबार थप 3 जनाको मृत्यु भएको जनाएसँगै यस क्षेत्रमा कुल 537 जनाको मृत्यु भएको पुष्टि भएको छ। राष्ट्रसङ्घीय बाल एजेन्सी युनिसेफले स्वच्छ पानी, शिक्षा, स्वास्थ्य सेवा, खाना र आश्रयको पहुँच सम्झौताको आधारमा यागीबाट प्रभावित बालबालिकाको सङ्ख्या उल्लेख गरेको हो। कमजोर बालबालिका तथा परिवारहरूले यागीले निम्ताएको विनाशकारी परिस्थिति सामना गर्न बाध्य भएको युनिसेफका पूर्वी एसिया प्रशान्तका क्षेत्रीय निर्देशक जुन कुनुगीले बताएका छन्। यसैगरी भियतनाममा पिउने पानी र सरसफाइको अभावका कारण करिब 30 लाख मानिसहरू रोगको जोखिममा रहेको युनिसेफले जनाएको छ। अमेरिकी पूर्व राष्ट्रपति तथा रिपब्लिकन पार्टीका तर्फबाट नोभेम्बरमा हुन लागेको राष्ट्रपति निर्वाचनका उम्मेद्वार डोनाल्ड ट्रम्पले आउँदो हप्ता भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीलाई भेट्ने भएका छन्। मोदी आगामी हप्ता 3 दिने अमेरिका भ्रमणमा जाँदैछन्। उनी सेप्टेम्बर 21 देखि 23 गतेसम्म अमेरिका भ्रमणमा रहनेछन्। यसै क्रममा मोदीसँग आफूले भेट्ने ट्रम्पले भनेका छन्। भेटघाटबारे ट्रम्पले धेरै जानकारी उपलब्ध गराएका छैनन्। मोदी अमेरिकी राष्ट्रपति जो बाइडेनले आयोजना गर्न लागेको क्वाड सम्मेलनमा भाग लिन अमेरिका जान लागेका हुन्। जम्मू कश्मीरमा हिजो पहिलो चरणको विधानसभा चुनावको मतदान भएको छ। जम्मू कश्मीरमा बुधबार 25 सेप्टेम्बर र 1 अक्टोबरमा 3 चरणमा मतदान हुँदैछ। पहिलो चरणको मतदानमा राज्यको कुल 24 विधानसभा सिटका लागि मतदान भएको छ, जसमध्ये 16 सिट कश्मीर र 8 सिट जम्मूका छन्। धारा 370 खारेज भएको करिब 10 वर्षपछि पहिलोपटक जम्मू कश्मीरमा विधानसभा चुनाव भएको हो। चुनावमा नेसनल कङ्ग्रेसले गठबन्धन गरेको छ भने भाजपा र पीडीपी एक्ला एक्लै मैदानमा छन्। मतदानलाई मध्यनजर गर्दै भारतभर सुरक्षा व्यवस्था कडा पारिएको थियो। अब आजका लागि स्वास्थ्य सम्बन्धी जानकारी। स्वास्थ्य सम्बन्धी जानकारीमा आज हामीले तितो टर्रो खानेकुरा स्वास्थ्यलाई कति लाभदायक छ यो सम्बन्धी जानकारी लिएर आएका छौँ। हामी गुलियो, नुनिलो र मसालेदार खानेकुरा हरेक दिन नै खान्छौँ, तर तितो र टर्रो खानेकुरा हामीलाई खास मन पर्दैन र दैनिक खानामा समावेश गर्दैनौँ। हामीलाई मिठो लाग्ने खानेकुराको सूची तयार गर्ने हो भने सबैभन्दा मिठोबाट क्रमशः नमिठो कुराहरू आउँछ। गुलियो, नुनिलो, अमिलो, पिरो, तितो र टर्रो। अब मिठोको यो सूचीलाई ठिक पछाडिबाट राखियो भने यी खानेकुरा स्वास्थ्यका लागि प्राथमिकतामा पर्न जान्छन्। अर्थात् स्वास्थ्यका लागि टर्रो, तितो, अमिलो फाइदाजनक मानिन्छ। गुलियो खानेकुरा स्वास्थ्यका लागि कम प्राथमिकतामा पर्छ। सन्तुलित खानाका लागि हामीलाई टर्रो, तितो, अमिलो, पिरो, गुलियो सबै किसिमको स्वाद आवश्यक हुन्छ। जति हामी गुलियो नुनिलो खानेकुरा खान्छौँ त्यति तितो टर्रो खानेकुरा खाँदैनौँ, तर गुलियो नुनिलो खानेकुरासँगै तितो र टर्रो खानेकुरा पनि दैनिक खानुपर्छ। तितो टर्रो खानेकुरा यति नै मात्रामा खाने भनेर अनुसन्धान त भएको छैन, तर हामीले पहिलेदेखि मेथीलाई तरकारीमा पड्काउने, काँचो केराको तरकारी अचार खाने गर्दै आएका छौँ। तितो टर्रो खानेकुरामा के हुन्छ त? काँचो खानेकुरा प्राय टर्रो स्वादको हुन्छ। काँचो फलफुल र तरकारीमा प्रशस्त भिटामिन, खनिज, एन्टिअक्सिडेन्ट र पकाइएका खानाको तुलनामा बढी हुन्छ। दैनिक भोजनमा फलफुल र सागसब्जी जस्ता धेरैभन्दा धेरै काँचो खानेकुरा मिसाएर खाने बानीले पाचन प्रणालीलाई फाइदा पुग्छ। तितो खानेकुराले शरीरबाट विषाक्त पदार्थहरू हटाउँछ। तितो खानामा धेरै एमिनो एसिड, भिटामिन र मिनरल्स हुन्छ जसले दिमागलाई ताजा बनाउँछ। तितो खानेकुराले तन्तुबाट विषाक्त पदार्थ निकालेर पेटलाई राहत दिन्छ। तितो खानेकुराको सेवनले रोग प्रतिरोधात्मक क्षमता बढाउन मद्दत गर्छ, साथै पाचन प्रणालीलाई स्वस्थ राख्न र मधुमेह, एनिमिया जस्ता गम्भीर रोगबाट छुटकारा दिलाउन मद्दत गर्छ। अब तितो टर्रो खानेकुरा खानुका फाइदाहरू। तितो खानेकुराले रगतमा चिनीको मात्रा नियन्त्रण गर्न मद्दत गर्छ। विशेष गरी करेला, मेथी जस्ता तितो खानेकुराले रगतमा चिनी नियन्त्रण गर्न मद्दत गर्छ। यी खानेकुराले इन्सुलिन छोड्न र राम्रो ग्लुकोज नियन्त्रण बढाउन मद्दत गर्छ। तितो टर्रो खानेकुरामा एन्टिअक्सिडेन्ट गुण हुन्छ जुन छालाका लागि निकै फाइदाजनक हुन्छ। यसले हृदयघात र मधुमेह जस्ता रोगको जोखिम कम गर्न मद्दत गर्छ। यसले क्यान्सरको जोखिम निम्त्याउने फ्री रेडिकलसँग पनि लड्छ। यस्ता खानेकुरामा फाइबरको राम्रो मात्रा हुन्छ। फाइबर पेटका लागि निकै फाइदाजनक हुन्छ। यसले भोकलाई पनि नियन्त्रण गर्छ। यो तौल नियन्त्रणमा पनि उपयोगी हुन्छ। रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। चिसो र ज्वरो जस्ता भाइरल सङ्क्रमणबाट बचाउँछ। राम्रो स्वास्थ्यका लागि रोग प्रतिरोधात्मक क्षमता राम्रो हुनुपर्छ। यस्ता खानेकुरा खानु स्वास्थ्यका लागि लाभदायक छ, तर कुनै पनि खानेकुराको अत्याधिक सेवनले हानि गर्छ। त्यसैले फाइदा गर्छ भनेर एकैपटक धेरै मात्रामा तितो टर्रो खानेकुरा खानु हुँदैन। यिनै समाचार सामग्रीसहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही टिका टिप्पणी भए तलको कमेन्ट बक्समा लेखिदिनु होला। दैनिक रूपमा सत्य अनि तथ्य खबर अपडेटका लागि हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। दिनभरको न्युज अपडेट बेलुकी 6 बजे हाम्रो यस युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ। जहाँ जाँदै प्रस्तुत गरेको समाचार सामग्री मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनु होला। तपाईँको बाँकी पल सुखद रहोस्।